अब हाम्रो प्र्याक्टिकलकै काम हुन्छ। हामी यो मिटिङ रेकर्ड पनि भएको छ। हर्क सरलाई अबको क्लासदेखि हाम्रो यो युट्युबमा चाहिँ लाइभ गरिदिन र त्यसको लिङ्क अनि लास्टमा यहाँ राखिदिन म अनुरोध गर्छु। र यहाँहरू अब प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि यहाँहरूले टाइप गर्नुहोस्, मसँगै टाइप गर्नुहोस् ल, VOOV। ल माथि आइसकेको छ। यति लेख्ने बित्तिकै यो हिमालको चुली जस्तो देखिएको यो पुरै टाइप गर्न म लागिनँ, तपाईँहरूले भू मिटिङ भनेर टाइप गर्न खोज्दा यो आउँछ। र यहाँ एउटा सूचना मैले के भने यो आइफोनमा कुनैमा चलेन है सर म्यामहरू। अस्ति मैले गाउँपालिकामा यसको चाहिँ सहजीकरण गर्दा आइफोन 6मा चाहिँ यो भएन, अरूमा चाहिँ भएको छ, आइफोन 7देखि माथि भएको छ। भू मिटिङ भनेर तपाईँले टाइप गर्ने बित्तिकै यो माथिल्लो हिमालको चुली जस्तो देखिएको यो सफ्टवेयर देख्नुहुन्छ। अब यसलाई क्लिक गर्नुहोस् ल। अब मैले अनइन्स्टल गरेँ किनभने यसलाई त तपाईँहरूलाई सिकाउनु छ, मैले अनइन्स्टल गरेँ। अब तपाईँहरूको यस्तै आएको छ, यहाँहरूले म सँगसँगै इन्स्टल गर्नु होला। ल इन्स्टलमा क्लिक गरेँ मैले। यो 102 MB को छ होला, सम्भवतः अलिकति टाइम लिन्छ, कसैकोमा 1-1.5 मिनट पनि लिन सक्छ, मेरोमा लिँदैन। मैले यहाँ चाहिँ एक्स रेकर्डलाई इनेबल गर्छु ल। ल हेर्नु त यहाँनिर 102। कसैकोमा स्पेस भएन भने पनि लिँदैन है सर म्यामहरू, हजुरको मोबाइलको चाहिँ इन्टरनल स्टोरेज अलिक बढी हुनुपर्छ कि। र यो इन्स्टल हुँदै गर्दा यसको एउटा विशेषता के भने एक त विद्यार्थीहरूको मिटिङ चाहिँ डिस्कनेक्ट भएन, एउटा फाइदा। अनि अर्को हामीले पार्टिसिपेन्ट पनि 300 जना जोड्न पायौँ। अनि अर्को विशेषता यसको के भने मोबाइलबाटै पनि यसको भर्चुअल ब्याकग्राउन्ड चेन्ज गर्न सकिन्छ कतै कतै मोबाइलबाट। अनि
ल्यापटपमा छैन भन्दै हुन्छ, छ है सरहरू, ल्यापटपमा पनि हुन्छ, डेस्कटप पनि भर्सन छ यसको।
ल्यापटपमा पनि हुन्छ। तपाईँले चाहिँ गुगलमा जानुहोस् र गुगल भू मिटिङ भनेर चाहिँ डाउनलोड भनेर हान्नुहोस्, भइहाल्छ। ल ल है, मेरो नेट आज अलि राम्रो भएको हुनाले चाँडै इन्स्टल भएको छ, तपाईँहरूको नआउन सक्छ किनभने यहाँ मैले सर म्यामहरूलाई देखिरहेको छु कसैको साउन्ड चाहिँ कनेक्सन भएको छैन। त्यस्तो भयो भने यो नेटको प्रब्लम हो, यहाँहरूले नजानेर पनि हुनसक्छ त्यो साउन्ड कनेक्ट गर्न, नभए नेटको चाहिँ समस्याले तपाईँहरूको यो इन्स्टल हुन अलिक टाइम लिन सक्छ किनभने 102 MB को छ। म त्यतिन्जेल च्याट पनि रेस्पोन्स गर्छु ल। यहाँ टिका खड्का सरले चाहिँ त्यो लिङ्क राखिदिनु भएको छ, ल्यापटपमा पनि छ। समय उपयुक्त भएन भन्ने यस्ता कुराहरू कृपया नलेख्नु होला सर म्यामहरू, किनभने यो अघि महासचिवजीले भन्नुभएको छ कि अब हाम्रो यो एउटा औपचारिक रूपमा राखिएको भए, सबैको सर्वेक्षण गरेर राखिएको भए हाम्रो त्यो कार्यक्रम आउँदैछ नि त, यहाँहरूले दिएको समय अनुसार यो त यस्तै अवसरमा राखियो। अब यही टाइम सबैलाई ठिक हुने जस्तो लागेर यो राखिएको हो। यदि यसलाई औपचारिक रूप दिँदै गयो भने समय पनि फेरबदल गर्न सकिन्छ। तसर्थ समय उपयुक्त भएन भनेर हाम्रो आदरणीय बद्री सरले, बद्री घरतौला सरले भन्नुभएको छ, त्यसमा म क्षमा चाहन्छु। ल गुगल मिट र यो कुन ठिक छ सर भन्नुभएको छ। अब नेट राम्रो भयो भने त अहिले देखिन्छ, अहिले हाम्रो जसको नेट राम्रो छ तपाईँले यो चलाउनु भएको छ भने यो राम्रो छ। गुगल मिटमा अलिकति कन्ट्रोल गर्न गाह्रो हुन्छ कि त्यो सेयरको। यो सियुजी सिमको बजेट कति आएको रहेछ सर पालिकामा भन्नुभएको छ। अब हाम्रो पालिकामा जानकारी गराए अनुसार 125 प्रति विद्यार्थीका दरले 3 महिना बराबरको लागि आएको छ मेरो पालिकाको जानकारी अनुसार है सर म्यामहरू। ल डाउनलोड भयो।
फास्ट डाउनलोड भयो भन्नुभएको छ। ल हेर्नुहोस् है, अब धेरैको डाउनलोड भएपछि यस यस लेखिदिनु होला। हामी अगाडि अब प्र्याक्टिकलमा जान्छौँ। त्यो प्र्याक्टिकलमा जाँदा यहाँहरूले चाहिँ बडो ध्यान दिनु होला र अस्पष्ट भएका कुराहरूलाई तपाईँले कापीमा टिप्नु होला। अहिले हामी जोडिएर हेर्छौँ, यसको अनुभव नलिएका साथीहरूलाई यो रमाइलो पनि छ। डन डन धेरै आएको छ, गुड। एमएस टिम त धेरै स्तरीय हो नि रामप्रसाद गिरी सर, यो एमएस टिमको त त्यो धेरै प्रक्रिया लामो छ, जटिल छ। तसर्थ एमएस टिमलाई त भेट्ने कुरै भएन। जुम भन्दा पनि त्यो राम्रो छ वास्तवमा। त्यसमा क्लाउड स्टोरेजहरू नै फुलफिल छ, अनि त्यसपछि त्यसलाई चाहिँ इमेल आइडीहरूद्वारा पहिल्यै सहभागीहरूको लागि जोड्ने प्रक्रिया नै कठिन छ त्यसको। तसर्थ अहिले हामीले त यो काम चलाऊ, अहिले देशभरि अब देख्नु भएको छ नि, अहिले भर्खर 6 बजेको समाचारमा सुन्नुभयो, आजको समाचारमा कोरोना चाहिँ सङ्क्रमित हुनेको सङ्ख्या बढ्यो आज, तसर्थ यो बढिरहेछ। अब हामी स्कुल जाने यताउति खुलखाल गर्ने गर्दाखेरि अब हामीले कसै पनि अब विद्यार्थीहरूलाई त जोड्नै पर्ने अवस्था छ। तसर्थ त्यसैका निम्ति यो चाहिँ एप्लिकेसन ठिक छ, तसर्थ यसलाई हामीले प्रयोग गर्दा हुन्छ। तर यसको विशेषता के भने हजुरहरूको डिभाइसमा नेट राम्रो हुनुपर्छ, अनि नेट राम्रो भयो भने यसका फिचरहरू पनि राम्रो देखिन्छ। जुममा अलिकति नेट कमजोर भए पनि लटरपटर चल्छ, तर यसमा अलि बढी खोज्छ कि जस्तो मेरो अनुभूति हो, तर मेरोमा राम्रै चलेको छ है। ल मेरो ओपन भयो, म अगाडि बढौँ। अब म यहाँ हेर्दाखेरि तपाईँहरूको च्याट रेस्पोन्स गर्न सकिनँ, पक्कै पनि धेरैले लेख्नु भएको छ ओपन। ल अब जानुहोस् है, हेर्नुहोस् यस्तै आउँछ तपाईँको। एग्री गर्नु होला है। ल यहाँ हेर्नु, ए यहाँ एग्री गरिदिनु होला। ल अब एग्री गरियो, हेर्नुहोस् है। अब यो स्पेस आयो हजुरहरूलाई। अनि एउटा यसको विशेषता के पनि भने सुन्नुहोस् है, यदि यहाँहरूले जुम चलाउनु भएको छ भने अझै पनि यहाँ हाम्रा सर म्यामहरू डिभाइस न्यामबाट हुनुहुन्छ। त्यसको प्रमुख अर्थ के हो भने तपाईँहरूले जुमलाई पुरा लगइन गर्नुभएको छैन, अनि त्यो जोइन गर्दाखेरि पनि तपाईँले त्यहाँ तलपट्टि नाम हालेर जोइन गर्न सक्नुहुन्छ, त्यो पनि अभ्यास गर्नुभएको छैन। तसर्थ जुमलाई इमेल आइडी खोज्छ र इमेल आइडी लगइन गरेर पुरा जुमलाई लन्च गरिसकेपछि मात्रै तपाईँले मिटिङ जोइन गर्ने, आफूले मिटिङ चलाउने वा होस्ट गर्ने त्यो सुविधाहरू हुन्छ। यसको विशेषता के भने तपाईँको इमेल आइडी चाहिएन क्या, तपाईँले अटोमेटिकल्ली नाम नराख्दासम्म यो लन्च हुँदैन। तसर्थ हाम्रा सहभागीहरूमा यो डिभाइस नेम ग्यालेक्सी J5 हुन्छ नि, ओप्पो 3 यस्तो नाम देखिँदैन। यसको एउटा राम्रो पक्ष भनेको त्यो पनि छ। तसर्थ अब तपाईँहरू यहाँ जोइन मिटिङ गर्नुभयो भने अरूले दिएको आइडीलाई हालेर सिधै जुममा जस्तै जोइन गर्न सक्नुहुन्छ। तर अब हामीले यसलाई आफै होस्ट गर्ने बन्नु परेको छ। तसर्थ तपाईँले अब के गर्नुहोला भने ए यो चाहिँ अप्सन छ, यहाँ गएर तपाईँले साइन अपमा क्लिक गर्नुहोला। देख्नुभयो साइन अप। ल अब साइन अप क्लिक गरिसकेपछि हेर्नुहोस् है, यहाँ तपाईँहरूले आफ्नो अहिलेको मोबाइलमा जुन नम्बर छ त्यही नम्बर यहाँ हाल्नुहोला। यहाँनिर देख्नुभयो है। अनि अर्को कुरा पनि हेर्नुहोला है, यहाँ मेरोमा नेपालकै कोड देखायो, कसैकोमा के हुन सक्छ भने यो नेपालको कोड नदेखाएर जस्तो यहाँ हेर्नुहोला, यो +374 +61 यस्तो देखाएको हुनसक्छ। तसर्थ तपाईँले पहिला के गर्न जरुरी छ भने ए यो कोड चाहिँ नेपालको देखाएको छ कि छैन भनेर हेर्नुहोला। त्यहाँ यदि 977 देखाएको छ भने ठिक छ, छैन भने अब यहाँ जान पर्यो नि त, अब म नेपालमा जान पर्यो। ल हेर्नुहोस् है, एमएन भनेपछि यहाँबाट नेपाल मैले क्लिक गरिदिएपछि आयो। ल यहाँ हेर्नु होला, कतिपयको यो हेर्नु भएन भने नम्बर हान्नुहुन्छ, पछि इन्स्टल हुँदाखेरि मान्दैन, अनि कहाँनिर मिस्टेक भयो भन्दा यहीँनिर मिस्टेक हुन्छ।
अब तपाईँले नम्बर हानिदिनुहोस्, आफ्नो आफ्नो नम्बर हान्नुहोस्। मैले यो डिभाइसमा मेरो 9845023501 नम्बर छ, मैले त्यो हाने। अब तपाईँहरूले पनि आफ्नो नम्बर हान्नु होला है। पक्कै पनि हान्नुभयो, पक्कै पनि हान्नुभयो। अब हानिसकेपछि यहाँनिर ध्यान दिनुहोस्। अब ध्यान दिएपछि यो कोड सेन्ड भन्ने बटनमा थिच्ने हो है। ध्यान दिएर सुन्नु होला। यो सेन्ड भन्ने बटनमा थिचिदिएपछि एउटा कोड पठाउँछ उसले, माथिपट्टि देखिन्छ तपाईँको। त्यो कोड पठाएको 1 मिनटभित्रमा यो भेरिफिकेसन कोड भनेर लेखेको ठाउँमा हान्नुपर्छ। हो, यहाँ उताबाट आएको कोडलाई यहाँ हान्नुपर्छ है। ल हेर्नु होला, यहाँ तपाईँले देख्नुहुन्छ। अब तपाईँहरू पक्कै पनि यो पठाउन रेडी हुनुहुन्छ। नम्बर हानेर ठिक्क हुनुभयो, एकदम हुनुभएको छ। हेर्नुहोस् है, आफ्नो नम्बर हानेर तपाईँ ठिक हुनुभएको छ। अब तपाईँले के गरिदिनुहोस् भने यो सेन्ड भन्ने बटनमा क्लिक गरिदिनुहोस्। ल, मैले सेन्ड भन्ने बटनमा क्लिक गरेँ। हेर्नुहोस् है, मलाई कोड पठाएको त्यहाँ माथि देखिहाल्नुहुन्छ स्क्रिनमा आइसक्यो ती 279845। यो सम्झनु होला है, 279845। तर तपाईँकोमा आएको हान्नु होला है। यो मेरोमा आयो 279845। तपाईँहरूले यो हान्ने होइन, तपाईँको डिभाइसमा आएको हान्ने हो। र यता समय पनि हेर्नु होला, यो हानेर यो टाइम यहाँ काउन्ट डाउन भइरहेछ, त्यो 1 मिनट नपुग्दै तपाईँहरूले सेन्ड गर्नुपर्छ, नभए फेरि बिग्रिन्छ। अब लगइनमा क्लिक गर्नु, यो हे यहाँ क्लिक गरिदिनु होला। ल लगइन, ल ल अब यहाँनिर मेरो यो लन्च भयो। तपाईँहरूको यस्तो नहुन सक्छ, किनभने मैले एकपटक इन्स्टल गरेर यसलाई अनइन्स्टल गरिसकेँ। मैले एउटा प्रक्रिया पुरा गरेको हुनाले मैले यति गर्ने बित्तिकै मेरो पुरै लन्च भयो, तर तपाईँहरूको यति भएको हुँदैन। अब त्यति गरिसकेपछि तपाईँहरूको के आउँछ भने त्यहाँ तपाईँको त्यहाँ माथि आफ्नो नाम लेख्ने अप्सन आउँछ। नाम लेख्नु होला सबैले, हेर्नुहोस् है, तपाईँले आफ्नो नाम लेख्नु होला माथि। ल, नामभन्दा मुनि तल के अप्सन आएको छ भन्नु त? अगाडि जाम्न भन्नुभएको छ, लगइन भएन भनिरहनु भएको छ भगवती भण्डारी म्यामले। मोबाइलसँग यो अरू कुराहरू विषयवस्तुमै ध्यान दिनु न सर म्यामहरू। अब तपाईँको त्यो नामभन्दा तलपट्टि पासकोड भनेर लेखेको छ, पक्कै पनि तलपट्टि पढ्नु त, पासकोड 8 देखि 16 अक्षरको बिचमा हुनुपर्छ, विभिन्न अङ्क, symbol, upper case, lower case भनेको छ। तसर्थ त्यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा के हो भने कुनै न कुनै एउटा क्यापिटल लेटर छनौट गर्नुहोस्, जुन छनौट गरे पनि हुन्छ। जस्तो सपोज मैले क्यापिटल बी छनौट गरेँ, अरू चाहिँ के गरेँ स्मल छनौट गरेँ, 3-4वटा जति सिडी एक्स why भनेर यस साना छनौट गरेँ। अनि केही नम्बर हुनुपर्छ, 1 2 3 छनौट गरेँ। अनि एउटा सिम्बोल पनि हानिदिनुहोस् न, एट the rate वा डलर, यसरी 8 भन्दा बढी 9 10 पुर्याएर केही हुँदैन, तपाईँले त्यो पासकोड हान्नुहोस्। ल फेरि ध्यान दिएर सुन्नुहोस् है, एउटा क्यापिटल लेटर हान्नुहोस्, 4वटा तपाईँले मन लागेका स्मल लेटर हान्नुहोस्, अनि 3टा जति अङ्क हान्नुहोस्, 1 2 3 हान्नुहोस्, केही फरक परेन। अनि एउटा साइन हान्नुहोस्, ह्याज हान्नुहोस्, डलर हान्नुहोस् वा एट the rate, आफूलाई मन लागेको एउटा साइन हान्नुहोस्। त्यो हानिसकेपछि तलपट्टि त्यो पासकोडको तलपट्टि एउटा टिक लाउने कोठा छ कि, त्यो टिक लाउने कोठामा टिक लगाइदिनु होला र त्यहाँ नेक्स्ट वा साइन भनेको बटनमा क्लिक गरिदिनु होला।
अर्को त स्क्रिन आइरहेको छैन त सर, त्यो हजुरले भनेको।
त्यो म एकचोटि इन्स्टल गरेकाको त्यो हुँदैन सर, बुझ्नुभयो नि? कोही नयाँ साथीलाई गर्न लगाउनु पर्छ यसको लागि।
जुन सरको एकदम नयाँ छ, प्रब्लम भएको छ, उहाँले स्क्रिन सेयर गर्नु न, त्यसो गर्दा सजिलो होला। ठिकै भन्नुभयो।
त्यसो गर्दा मलाई सजिलो हुन्छ। ल
ल ल, हो त्यसो गरौँ। ल, सरले स्क्रिन सेयर स्टप गरिदिनु। कोही सरहरूको भएको छैन भने उहाँले स्क्रिन सेयर गर्नु छ सरहरू।
ह्यान्ड रेज गरिदिनु त एकचोटि,
त्यसो गर्दाखेरि हजुरको अनि टोटल्ली नयाँ साथीहरूले गरौँ त।
ह्यान्ड रेज गरिदिनु त।
मेरो पनि
ल, यो नयाँ साथीहरूले गर्नु पर्यो।
सरले स्टप गर्नु पर्ला सर।
मैले यसलाई यहाँ स्टप गरेँ। अब नयाँ साथी मध्ये एकजनाले स्क्रिन सेयर गर्नु पर्यो। यहाँ चाहिँ हाम्रो योगराज खनाल सरले ह्यान्ड रेज गर्नुभएको छ।
हजुर
म उहाँलाई कोस्ट दिएँ। सर तपाईँले अब स्क्रिन सेयर गर्नुहोस् सर, मैले भनाएको अप्सन देखेको छ भने।
ल,
हजुर सर, सेयर गर्ने कहाँबाट हो? सेयर व्हाइट बोर्डमा?
यो बिचको सेयर बटनलाई चापेपछि स्क्रिन भन्ने आउँछ नि सर,
हजुर हजुर
स्क्रिनमा क्लिक गर्नुहोस्।
जुमको जस्तै छ धेरै जसो फिचरहरू।
सर, स्क्रिन हजुर।
स्क्रिनमा क्लिक गर्नुहोस्,
त्यहाँबाट क्यान्सल र स्टार्ट now आयो।
स्टार्ट now गरिदिनुहोस्।
अब जुम आएर तलतिर कोड आयो सर, अनि तलतिर चाहिँ यो yellow display over other apps भनेर आयो, त्यो चाहिँ ब्लक गरेको छ।
त्यसलाई टिक लगाइदिनु न।
त्यसलाई अन, हजुर अन भयो।
भएन, तपाईँको स्क्रिन सेयर भएन सर। नेक्स्ट।
अरू कुनै स्क्रिन सेयर गर्ने सरलाई दिउँ न नभए।
ल हाम्रो शिव पौडेल सरले चाहिँ गरिदिनु त। ल शिव पौडेल सर,
हजुर सर, मैले सेयर गर्दैछु सर।
ल तपाईँले कोर्स ल सुरुदेखि सेयर गरिदिनु त।
हजुर सर।
ल भएको छ सरको। ल अब तपाईँ त्यो भुब खोलिदिनु सर। तपाईँको पहिल्यै इन्स्टल थियो कि थिएन?
थिएन सर, मैले भर्खर ट्राई गर्दैछु।
गुड। अब तपाईँको ल हेर्नुहोस् है सर म्यामहरू।
यो कोड चाहिँ मैले दुईचोटिसम्म ट्राई गरेँ सर, सेन्ड भन्छ तर यो म्यासेज बक्समा आउँदैन सर, किन होला?
ल ल तपाईँ क्लिक गर्नु त, भुबलाई क्लिक गर्नु त।
यो भुममा क्लिक गरेर कोड हेज बिन सेन्ड भन्यो होइन सर?
खै तपाईँको स्क्रिन देखिएको छैन त सर,
हो र, पख्नु है त फेरि।
कालो देखिएको छ। मेरो भयो सर ल्यापटपमा भन्नुभएको छ दिपक आइफोनले, बधाई छ।
देख खै सेयर त भइरहेछ सर यहाँबाट, किन होला?
अरूले देख्नु भएको छ र?
छैन, देखाएको छैन सर।
यहाँ
देखिया छैन सर, देखिया छैन।
स्टप सेयर भनेर स्क्रिनमा देखाइरहेको छ मेरो, होइन सर?
स्टप सेयर गरेर फेरि गर्नु त सर।
हुन्छ सर, म स्टप गरेँ।
फेरि क्यान्सल। नेट प्रब्लम होला सर तपाईँको।
सायद त्यही होला सर।
अरू
यहाँ अघि त देखाएको थियो, अब फेरि गर्नु त सर। म गरौँ भन्नुभएको छ सरिता ढकाल म्यामले।
उहाँलाई दिउँ न त।
ल Sarita Dhakal ma'am hand raise गर्नु भएको छ कि कसले ह्यान्ड, शान्ति कोइराला कि सरिता ढकाल कसले गर्नु भएको छ? च्याटमा लेखिदिनु त, म गरौँ भनेको कसले लेख्नु भएको छ?
कति सर?
हजुर
सर मेरो त्यो स्क्रिन सेयर चाहिँ भएन कि
भयो ल, शिव सरको भयो ल।
मेरो
ल शिव सरको
माथि
भयो होला सर अहिले, होइन?
भयो। ल ल
भर्खर
माथि योगराज
हो, ल हेर्नुहोस् है। ल अब
यहाँ कोड मैले रिसेन्ड गरेँ
अनि जोइन स्केड्युल।
ल ल कोड आयो, पख्नुहोस् त्यहाँ हेर्छौँ हामी।
सर, कोड आयो सर। कोड हेज बिन सेन्ड भन्यो, तर माथि बल्ल देखायो सर, बल्ल।
ल हान्नुहोस् 67 त्यो कति हो त्यो हान्नुहोस्,
67 28। हुन्छ सर।
छिटो हानिहाल्नु उता गएर।
59 हान्नुहोस् सर। ल।
हजुर सर, लगइन हुँदैछ सर।
ल ल ल ठिक छ, तपाईँ नबोलिकन बस्नुहोस्, अब भएको छ तपाईँको। ल है सर म्यामहरू हेर्नुहोस् ल, हो, अब यहाँ हेर्नु है सबैले, गुड। अब यहाँ कसैको नेपाल आएको छैन भने त्यहाँ कन्ट्री यतापट्टि ड्रप डाउन एरोमा क्लिक गरेर नेपाल ल्याउनु होला। सरको नेपाल आएको छ, एकदम ठिक छ। अब सरले नेक्स्ट गरिदिनुहोस्।
हुन्छ सर, मैले नेक्स्ट गरेँ। यहाँ एग्री डिसएग्री भन्ने अप्सन आएको छ सर।
अब एग्री त गर्नै पर्यो नि सर।
हजुर त्यही त।
अब त्यहाँ आफ्नो नाम लेख्नुहोस्।
यो चाहिँ नाम लेख्ने ठाउँमा चाहिँ क्रस आयो सर, आयो।
Very good. अब तल पासवर्डमा अघि मैले भनेको सम्झनु भएको छ? ल पासवर्डमा हान्नु त।
हजुर भन्नु।
ल क्यापिटल बी हान्नु, एउटा क्यापिटल लेटर है सर म्यामहरू।
बी। हजुर।
ल खाइ हान्नु भएन हजुरले, देखिएको छैन।
क्यापिटल बी हानिसकेँ सर मैले।
खै देखिएन त यहाँ।
पासवर्ड देखाउँदैन सर, पासवर्ड देखाउँदैन।
होइन, सो पासवर्ड गर्नु न।
पासवर्ड देखाउँदैन।
ल क्यापिटल थोप्लो त देखाउनु पर्छ नि त। हो त्यहाँ हान्नुहोस् ल सर। हो त्यसरी। ल क्यापिटल बी हान्नु, सिडिइएफ हानिदिनु,
हजुर हजुर। CDEF
अनि 1 2 3 हानिदिनु,
1 2 3
अनि एउटा एट the rate हानिदिनु।
at the rate. हजुर सर।
अब तलपट्टि डन भन्दा तलपट्टि एउटा गोलो सर्कल छ कि छैन?
देखाएको छैन सर, यति डन बाहेक तल।
छ, त्यहाँ हेर्नु न, डन भन्दा तल I have read and agree भन्ने हो। अब डन गर्नु, अब डन गर्नुहोस्।
देखेँ सर। हजुर। हजुर सर।
पासवर्डै हालेको छैन त्यहाँ, खाली छ।
पासवर्डै टाइप भएको छैन के तपाईँको?
पासवर्ड मिलेन।
पासवर्डै टाइप भएको छैन।
हजुर।
क्लियर हो बल्ल।
ए ठिक, बल्ल भयो सर।
ल ल ल अब फेरि हान्नु, फेरि हान्नु भएन त्यसलाई मेटेर।
आठवटा पुग्यो, आठवटा पुगेन, आठवटा पुगेन।
ल आठवटा पनि क्यापिटल बी हान्नु न।
हजुर।
हो अघि देखाउँदैन भन्नुभएको थियो त, देखाउँछ त।
बल्ल देखायो सर, यो नेटको समस्या होला सर, बल्ल देखायो।
ल अब हान्नु CDEFG 1234
rate.
At the rate.
ल अब डाउनलोड
अब चाहिँ तपाईँ डन गरिदिनुहोस्।
भइहाल्यो। अब भइहाल्यो।
भयो sir.
ल भयो त के अरे नि? हो ल अब सबैले यहाँसम्म पुर्याउनु।
Thank
ल अब तपाईँहरूकोमा भुब इन्स्टल भयो। ल thank you sir. अब तपाईँ स्क्रिन सेयर बन्द गर्न सक्नुहुन्छ।
okay sir, thank you sir.
ल अब सबै सर कसैको भएन भने भन्नु होला है, नभएकाले यहाँ भएन भन्नु। हामीले स्क्रिन सर मेरो भएन सर, मैया दाहाल। ल मैया दाहालले स्क्रिन सेयर गर्नु। ल मैया दाहाल म्याम स्क्रिन सेयर गर्नु। अरू छुटेकाले पनि हेर्नु है।
सर मेरो कोडै आएन।
ल ल स्क्रिन सेयर गर्नु न, स्क्रिन सेयर गरिहाल्नु तपाईँले। स्क्रिन किन आउँदैन थियो र आइहाल्छ। त्यो सेयर बटनमा छुनु बिचको। ल अब भुप खोल्नु, तपाईँ नबोल्नु, तपाईँ यहाँ स्क्रिन देखेपछि म भन्छु, तपाईँ भुप खोलिहाल्नु।
आएछ।
अब साइन अपमा क्लिक गर्नु। हो त्यहाँ तपाईँको मोबाइल नम्बर हान्नु, यही डिभाइसमा भएको हान्नु है। ल अब सेन्ड बटनमा हानिदिनु,
एकछिन ल सर।
तल सेन्ड बटन छ नि। मोबाइल नम्बर गल्ती भएको छ हौ, 98423 प्लस भयो, प्लस
हजुर सर।
नम्बर पुग्यो त। 1 2 3 4 5 6 7 8 9वटा मात्रै अङ्क छ त तपाईँको मोबाइल नम्बर।
किन सर सेभेनै थिचिँदैन मेरो? ए यो के लेख्छ किन?
हो त्यसलाई माथि लगेर राख्नु न हौ।
अब यहाँ कोडै आउँदैन।
आउँछ आउँछ आउँछ। त्यो स्क्रिन यसो तानेर हेर्नु त।
त्यहाँनिर पनि हेरेँ सर।
ल हजुरको नेट स्लो भएर हो म्याम।
मोबाइल नम्बरै मिलेन म्याडमको।
होइन।
मोबाइल नम्बर पनि मिलेन।
यो मोबाइल यही डिभाइसमा छ कि छैन?
मोबाइल नम्बर होइन सर, त्यहाँ एरोप्लेन मोड भएको छ।
हो,
एरोप्लेन मोड भएको छ के त, के अरे नेटवर्क नै देखाएको छैन। अनि
हो,
ए ठिक ठिक।
माथि हेर्नु त,
माथि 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 मोबाइलको सेटिङ मिलाउनु।
सेटिङ मिलाउनु एरोप्लेन मोड भएको छ, त्यही भएर
त्यही भएर हो सर।
हो। भयो, अब आउँछ कोड।
ल अब
कोड आइसक्यो म्यामको। ल।
म्यासेज आइसक्यो, म्यासेज कोडको।
त्यो हानिहाल्नु 95 46 73। ल त्यो हो।
हो, त्यही हो सर।
ल हान्नु हान्नु छिटो 95 46 73। ल लगइन गरिदिइहाल्नु। लगइनमा क्लिक गर्नु न।
होइन सर, अर्को चाहिँ आएको थियो, त्यो 95 होइन, अर्को थियो कोड,
अर्को थियो।
अर्को थियो, त्यो पहिले आएको थियो क्या, त्यो चाहिँ पहिले नै आएको हो यो कोड चाहिँ।
ए त्यसो भए त समस्या भयो। फेरि चाहिँ तपाईँले रिसेन्ड गर्नु ल।
हस् सर।
ल रिसेन्ड गर्नु र त्यो नयाँ आएको कोड चिन्नु त हो। मेरो आँखाले पनि अलि समस्या भइरहेको छ कि सरहरूले भनिदिनु ल।
ल यसलाई तल तान्नुहोस् त म्याडम, माथिको त्यो स्क्रिन। ल यो म्यासेज धेरै भयो हजुरको।
आयो त अहिले होइन, 5 बन्यो अहिले।
त्यो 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 ल 053 694।
यही होइन सर?
ल गर्नु।
053 694। ल ल ल त्यो हानिहाल्नुहोस् 053 694। ल ल अब ठिक छ, नेक्स्ट गरिदिनुहोस्। नेपालै छ तपाईँको, ठिक छ, नेक्स्ट गरिदिनु तल। एग्री गरिदिनुहोस्। ल अब त्यहाँ तपाईँको नाम हान्नुहोस्। ल पासवर्डमा हान्नुहोस्, क्यापिटल यम लेख्नुहोस्। ल अब ABCD लेख्नुहोस्।
त्यो चाहिँ क्यापिटल कि स्मल सर अरू चाहिँ?
ऊ त यतापट्टि आँखा जस्तो छ नि, आँखा जस्तोमा क्लिक गर्नु त यतापट्टि छेउमा आएर। ल अब हो, ल ABCD small लेख्नुहोस्, ABCDE पनि लेखिदिनुहोस्। ल 2 3 4 5 6 लेखिदिनुहोस्। ल अब एट the rate हानिदिनुहोस्। अनि तलपट्टि ऊ त्यो गोलो लगाएकोमा टिक लगाइदिनुहोस् डन भन्दा मुनि। अब डन गरिदिनुहोस्। Thank you so much. ल अब तपाईँले स्क्रिन सेयर बन्द गर्नुहोस्। नभएका साथीहरू को हुनुहुन्छ? ल भयो सबै, अब सबै ठिक छ, तर यो भुवलाई नेटवर्क स्ट्रङ चाहिन्छ। ध्रुवगिरी सरले रहनु भएको छ, भयो। ल अब यहाँ हेर्नु होला है। अब एकजनाले स्क्रिन सेयर गरिदिनु पर्यो। अब हामी जोडिएर हेर्नको लागि कसले गर्नुहुन्छ? अब हामी ल ह्यान्ड रेज गरिदिनु त। ल सोमलाल सापकोटा सर, ल हजुरले स्क्रिन सेयर गर्नुहोस् र अरूले हेर्नुहोस् है। कसको आवाज आइरहेछ? आवाज बन्द गर्नु होला। सोमलाल सापकोटा सरले स्क्रिन सेयर गर्नुहोस्।
भू खोल्नुहोस्।
भू खोलेर ए स्क्रिन सेयर।
तपाईँ भू खोल्नुहोस्। ल अब सुन्नुहोस् है एकछिन। अब यहाँहरूले जुममा जस्तै अरूको आइडीमा जोडिनु पर्यो भने जोइनमा क्लिक गर्ने हो, तपाईँहरूलाई समस्या छैन। जसले मिटिङ चलाउने हो, होस्ट गर्ने हो, त्यसले स्टार्टमा क्लिक गर्नुपर्छ। अब सरले होस्ट, सरलाई अहिले हामी सबैले होस्ट बनायौँ। सरलाई होस्ट बनाइसकेपछि हामी सरको आइडीमा जोडिन्छौँ। सर प्लिज नचलाउनु न, हजुरले किन चलाउनु भएको त? भू खोलेर बस्नु न त्यत्तिकै।
हजुर सर।
तपाईँले किन चलाउनु भयो sir screen?
Sorry sir.
मैया म्यामले चाहिँ सेयरिङ गरिराख्नु भएको छ क्या, त्यही भएर।
मैया म्यामको स्क्रिन सेयर भइरहेछ, उहाँको स्टप गर्नु पर्यो।
मैया म्याम तपाईँले स्टप गरिदिनु न स्क्रिन सेयर। ल सोमलाल सरले गर्नु। अब यो कसले भन्नुभएको छ, यो फाटाफट जान्नेले अलिक गरिदिनु भयो भने सजिलो हुन्थ्यो। ल यहाँ कसले भन्नुभएको छ नि, सरिक सेडाई सर, सर म सेयर गरौँ भन्नुभएको छ। हस् सर हजुरले गर्नु त, मैले हजुरलाई कोस्ट दिएको छु सर। ल
सर म गरिदिउँ?
स्क्रिनमा सर।
ल अरूले बन्द गरिदिनुहोस्, सरिक सेडाई सरले गर्दै हुनुहुन्छ। ल अब सबैले ध्यान दिएर सुन्नुहोस् है। अब हामी सरिक सेडाई सर होस्ट हुनुहुन्छ, हामी जोइनबाट जाने हो है। तपाईँहरूले उहाँको आइडी र पासवर्ड अहिले देखिन्छ त्यहाँ, त्यो सबैले टिप्नु होला। ल सर हजुरले मिटिङ स्टार्ट गर्ने हो, स्टार्टमा क्लिक गर्नुहोस्। अब हेर्नुहोस् है, यहाँनिर यो युज पर्सनल मिटिङ आइडी भन्नेमा टिक लागेको छैन भने पटक्कै पछि फरक फरक आइडी प्राप्त हुन्छ। तसर्थ तपाईँहरूले जसले होस्ट गर्ने हो त्यो युज पर्सनल मिटिङ आइडीलाई टिक लगाउनु होला, त्यो स्थायी तपाईँको आइडी हुन्छ। ल सरको आइडी सबैले टिप्नु पर्ने भयो। ल ल अर्को कपीमा लिएर टिप्नुहोस् वा त्यहाँ तपाईँले मोबाइलमै टिप्नु होला। मैले यहाँ अर्को मोबाइलमा टिपेको छु, म पनि अहिले जोडिन्छु। 589, हेर्नुहोस् है, 589 136 अनि 4 0 4
9।
मोबाइलै आउनु हुँदैन।
9। ल 9841, प्लिज यो चाहिँ मेसेज नगरिदिनु न तपाईँहरूले, यहाँ जम्मै छेकिएर देखिँदैन। 984176, हेर्नुहोस् है, 984176। ल अब तपाईँ हामी सबै जाने हो। ल हेर्नुहोस् है, अब म सरकोमा कसरी जोडिन्छु भने सर त्यत्तिकै रहनु होला। सर अब हजुरले स्क्रिन सेयर बन्द गरेर त्यत्तिकै बस्दा पनि हुन्छ। तपाईँकोमा हामी आउँछौँ, 300 जना आउँछौँ। ल अब यहाँहरू सरहरूलाई मैले चाहिँ देखाउँदैछु जोडिने तरिका, हेर्नुहोस् है। अब म स्क्रिन सेयर गरेर ल हेर्नु है, म सँगसँगै जोडिनु होला। म भुप क्लिक गरेँ, अब प्लस बटनमा चाहिँ क्लिक गरेँ, मिटिङ आइडीमा हेर्नुहोस् है त, 58
देखि
58, ल भनिदिनु त कति हो, 91 364 04 अनि कति हो, 99 होइन, यही होइन त आइडी?
49 सर।
हजुर
049 हो सर।
ल यति यो ठिक छ नि?
4049।
4049 ठिक छ।
ल अब म है, अब यहाँ पासकोड मागिसक, पासकोड माग्दा 984176, यसको पासकोड त्यही होइन त हर्क सर? ल हर्क सर ठिक छ? 984176। कसैले सुन्दै हुनुहुन्छ मलाई?
ठिक छ सर, ठिक छ, जोइन गरौँ।
ल अब जोइन क्लिक गरिदिएँ म। ल अब म सरको मिटिङमा जोइन भएँ, उता देख्नुहुन्छ तपाईँ, तर आवाज नसुन्न सक्नुहुन्छ है। ल ए ल 99 जना सरकोमा भइसक्यौँ हामी। ल हेर्नु त, ए ल हेर्नुहोस्, ए ल हेर्नुहोस्, ल सबै जोडिँदै जानुहोस्।
157
ल हेर्नु है, 158, 300सम्म जो जो छिरिन्छ छिरिन्छ। म्यासेज लेख्ने अहिले आउँछ सर, नआत्तिनु न एकैचोटि, तपाईँहरू कहाँ खोज्नुहुन्छ, अहिले सबै सिकाउँछु म। ल ल हेर्नुहोस् है, ल 164 जना, 164 जना इन्भाइट गर्न पनि मिल्छ। ल कसै कसैकोमा त भर्चुअल ब्याकग्राउन्ड पनि मिल्छ यो सेट गर्न। राजन सेडाई सरले सुन्नु भएको छ? राजन सेडाई सर सुन्नु भएको छ?
सर यसैको लिङ्क पनि हालिदिनु न, त्यहाँ लिङ्कबाट पनि जान मिल्छ।
ल कसैले त्यसको लिङ्क हालिदिनु त त्यहाँ च्याट बक्समा। ल
यसमा एटेन्डीमा जानुपर्छ, त्यहाँ एटेन्डी भन्ने आएछ, एटेन्डिज।
ल ल राजन सेडाई सरले भूपति बस्याल भन्ने ठाउँ पोस्ट दिनु त, पोस्ट दिनु त। एकदम मिल्छ सरहरू। ल ल हामी 174 जना जोइन भयौँ। हजुर मलाई कोस्ट आयो सर, आयो। ल हेर्नु, यो फ्रीमा कोस्ट दिने मिल्छ। ल ल है सर म्यामहरू जोडिनु, 300 फुल गर्नु पर्यो। कोस्ट तपाईँले दिनु मिल्दैन, तपाईँले होस्ट गरेको भए मात्रै मिल्छ। ल 179 जना जोडियौँ। हजुर हजुर, तपाईँले यो बच्चा बच्चीको साउन्ड चाहिँ टाढा राखिदिनु न म्यामहरूले। सेड्युलमा गएर त्यसको पनि मिटिङ सेड्युल गर्न सकिन्छ सर। ल तपाईँहरू आफै म्युट हुनु न, यहाँ डबल जुम पनि यो भोप पनि दुइटैको साउन्ड आउँदैन। म चाहिँ यो अहिले भुपको साउन्ड चाहिँ मेरो अफ छ र सुन्नु भएको छ। यो भुपको साउन्ड मैले खोलेँ भने सुन्नुहुन्न तपाईँहरूले। ल देख्नु भएको छ? सबैलाई म्युट गरिदिनुहोस्। ल ल अनि त्यसपछि सुनिएको छ, सुनिएको छ सर, धेरै राम्रो सुनिएको छ। ल अब हेर्नु होला, यहाँबाट तपाईँहरूले जुममा जस्तै लेफ्ट साइडको बटनमा माइक्रोफोन क्लिक गर्नुभयो भने म्युट अनम्युट हुन्छ।
जुममा जस्तै भिडियोको बटनमा क्लिक गर्नुभयो भने भिडियो देखिने, भिडियो नदेखिने हुन्छ। जस्तो अहिले म भिडियोको बटन चाहिँ क्लिक गरेँ, तपाईँले मेरो भिडियो पनि यहाँ देख्न सक्नुहुन्छ। अहिले मैले बन्द गरेँ, भिडियो चाहिँ बन्द भयो। अब जुममा जस्तै स्क्रिन सेयर गर्न हुन्छ। स्क्रिन सेयर गर्दा तपाईँको सेयर स्क्रिन गरेर जुमको जस्तै स्क्रिन देखिन्छ। सेयर व्हाइट बोर्ड गर्नुभयो भने यहाँ तपाईँले यसरी लेख्न सक्नुहुन्छ व्हाइट बोर्डमा। ए ल हेर्नु त, यी कलमले यहाँ तपाईँ कस्तो कस्तो कलम प्रयोग गर्ने हो बच्चा बच्चीहरूलाई यहीँ लेखेर देखाउन सकिन्छ। ए क, ल हेर्नुहोस्, ए ख भनेर यसरी चाहिँ यही हाम्रो चाहिँ व्हाइट बोर्ड प्रयोग गर्न सकिन्छ। तसर्थ यो जुमको जस्तै फिचर छ। ल हेर्नुहोस्, तपाईँहरू सबै लेख्न सक्नुहुन्छ, त्यहाँ लेख्नु भएको छ। ल ल हेर्नुहोस्, तपाईँहरूले चाहिँ बच्चा बच्चीहरूलाई ल यस्तै लेख भन्यो, ल लेख्नु सकेको लेख्नुहोस् तपाईँहरूले। ल ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब तपाईँले यो मैले इरेज गरिदिएँ भने यो सबै जान्छ तपाईँले लेखेको, यी मेट्न मिल्छ, यी तपाईँले लेखेको सबैलाई मेट्न मिल्छ। यी ल यी तपाईँले ल ए लेख्नु भएको छ नि, मैले यहाँबाट मेटिदिएको छु। यसरी यो जुममा चाहिँ प्रयोग गर्न मिल्छ। Very good. ल आहा, ल धेरै धेरै सिकाइ छ, ल धन्यवाद छ। ल केर्नुहोस् है, केर्नुहोस्, सकेको केर्ने बेला यही छ। ल ल मोटो पनि बनाउनु भयो, ठिक। बच्चा बच्चीलाई अब मोटो बनाउने, मसिनो बनाउने, ल सबै कुराहरू यहाँ मिल्छ। ल ल एनोटेसन बाण चिन्हहरू देखाउनु भएको छ कसैले, ल हेर्नुहोस्, ल आहा कति रमाइलो। जुममा भन्दा यो झन् राम्रो छ यो सेयरको लागि। र यो तपाईँहरूको नेट राम्रो भयो भने जुममा जत्तिकै भन्दा पनि अझ चाहिँ तपाईँले यसलाई प्रभावकारी बनाउन सक्नुहुन्छ। अब त्यहाँ हेर्नुभयो भने मोरमा जानुभयो भने, यो मोरमा गएर हेर्नुभयो भने क्लियर भन्ने आउँछ, एनोटेसन सेटिङ आउँछ। ल क्लियर गरिदिएपछि तपाईँले my annotation हो कि क्लियर अल एनोटेसन हो, ल सबै क्लियर अल एनोटेसन भयो। अब यो स्क्रिन सेयर रोक्ने हो भने माथिनिर जानुहोस्, हो यहाँ हाइड भन्ने बटन छ, हाइड भन्ने बटनलाई क्लिक गरिदिनु भयो भने स्क्रिन सेयर अफ भयो। अब तपाईँहरू यता मोरमा आउनुभयो भने ल हेर्नु त, यो मोरमा आउनुभयो भने इन्भाइट गर्न मिल्यो, लिङ्क, च्याट अघि सोध्नु भएको थियो नि, हो यो च्याटमा क्लिक गरियो भने ल हेर्नुहोस् यी यहाँ नमस्कार यी सबै आएको छ। अब तपाईँले यहाँ लेख्नुहोस् नमस्कार भनेर लेखिदिनुहोस्, ए नमस्कार भनेर लेखिदिनुहोस्, ए सेन्ड गरिदिनुहोस्, च्याट जुमको जस्तै गयो। अनि यतापट्टि आएर तपाईँले फिल्टर्स भन्नुभएको छ, यहाँ विभिन्न इमोजीहरू छन् त्यो लेख्नुहोला। एनोटेसन भन्ने छ, यहाँबाट सरहरूले लेखिरहनु भएको छ, यी मैले पनि केयर दिएको छु, त्यो एनोटेसनबाट क्लोज गरिदिनु भयो भने त्यो जान्छ। अनि ब्याकग्राउन्ड, अब यो ब्याकग्राउन्ड पनि सेट गर्न सकिन्छ। यी यहाँ मैले अहिले राखेँ भने ल हेर्नु है त, ए यस्तो ब्याकग्राउन्ड आएको छ मेरो। अहिले तपाईँले हेर्नुभयो भने ल हेर्नु त, यो कोठा कति राम्रो देखाइदिएको छ। यसलाई डन गरिदिनु भयो भने यहाँबाट मेरो भर्चुअल ब्याकग्राउन्ड सेट भयो। तपाईँले यो भर्चुअल ब्याकग्राउन्ड यहाँबाट देख्न सक्नुहुन्छ। अब तपाईँ लिभ मिटिङ गर्न पर्यो भने जुममा जस्तै माथि गएर लिभ गरिदिनुहोस्। ल अब तपाईँले यति गरेपछि आफै खोजेर जुमको जस्तै फिचर छ, सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि जुमको जस्तै तपाईँको के के फिचर हो त्यो सबै कुरा यहाँ देखाउँछ। Lock meeting, enable waiting room सबै यहाँ देखाएको छ। तसर्थ यति कुरा भइसकेपछि अब तपाईँहरूले पक्कै पनि यो भुबलाई चलाउन सक्नुहुन्छ। अब प्रयास गर्नुहोस्, समस्या भएका कुराहरूलाई सोध्नुहोला। म यो मिटिङ लिभ गरेँ। मिल्छ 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 मिल्छ, एकदम मिल्छ। पासवर्ड चेन्ज गर्न पर्यो भने त तपाईँ चाहिँ त्यही सेटिङमा जाने हो, चेन्ज पासवर्ड भन्ने अप्सन देखाइहाल्छ होला यहाँ। तपाईँ आफू आफ्नो आइडीमा सेट गर्ने हो, यो त हामी अरूकोमा जोडिएका छौँ नि त। कोही फोनमा देखाउन्न सर, कोही फोनमा देखाउन्न। ल अब म लिभ गरेँ ल यो मिटिङ। भन्दा 93 जना छौँ, उता पनि जोडिएका छौँ।
मलाई सुन्दै हुनुहुन्छ?
सुनिँदैछ सर।
ल, अब सबैलाई म बोल्ने अप्सन फेरि दिएँ, कसैका केही समस्याहरू छन् भने राख्नु होला।
Hello sir, hello sir,
नमस्कार।
नमस्कार। एउटा एउटा बोल्नु है, एउटा एउटा।
नमस्कार सर। हेलो, म नन्द किशोर दा बोल्दैछु कि सर।
नमस्कार। हजुर।
अघिको जुन भुप मिटिङको पासवर्ड चाहिँ मैले रङ भयो कि सर।
हजुर।
अनि त्यसमा कनेक्ट हुन सकिनँ सर, फेरि गरिदिनु न एकचोटि प्लिज।
अब तपाईँ त्यो आफ्नो चाहिँ आइडीको पासवर्ड छ, अरू साथीहरूलाई दिने र एक दुईजना साथीहरूसित ट्राई गर्दा भइहाल्यो नि सर।
ए मैले जुन पासपोर्ट राखेको छ त्यसलाई
तपाईँको त्यो मिटिङ आइडी र त्यो मिटिङ खोलेपछि पासवर्ड अरू साथीहरूलाई दिएर जोडिने सिक्ने गर्न सक्नुभयो।
हजुर, होइन मेरो अहिले सर जुन एउटा पासपोर्टबाट जोड्न भन्नुभएको थियो नि।
हजुर।
अनि त्यो मेरो रङ भयो, म अहिले सर त्यो त्यसमा जोड्न पाइनँ सर कि अरू मेरो सबै कोड आयो मेरो मिटिङ।
इन्स्टल त भयो नि?
हजुर, सबै भइसक्यो।
भइसक्यो भने तपाईँले अब त्यसको लागि प्रक्रिया सिक्नलाई भोलि 7 बजे मलाई सम्पर्क।
हजुर।
सर एकपल्ट त्यो ब्याकग्राउन्ड देखाइदिनु न यसो।
आवाज सुनिएको छैन
सर। ब्याकग्राउन्डको लागि एकपल्ट यहाँ आएन कि अरू सबै आयो, एकपल्ट यसो।
ए मैले भनेको राम्रोसँग सुनिदिनु न सर म्यामहरू, कसैको मोबाइलमा भर्चुअल ब्याकग्राउन्ड हुन्छ, कसैको मोबाइलमा हुँदैन। मेरोमा छ, तपाईँकोमा हुँदैन।
अनि सर मैले एउटा कुरा सोध्न खोजेको, यसको लिमिटेसन कति मिनटसम्म हुन्छ सर?
9999 पट मिनटसम्म एउटा मिटिङ रन हुन्छ।
कतिजनासम्मले सहभागिता जनाउन सक्छन्?
300 जनाले सहभागिता जनाउन सक्छन्। अहिले देख्नु भएन हाम्रो 170-75 पुगिसकेका थियौँ।
अनि सर यसमा एटेन्डेन्स कसरी राख्ने सर?
हजुर,
एटेन्डेन्स गर्न मिल्छ कि मिल्दैन यसमा?
एटेन्डेन्स जुममा जस्तै लिङ्क हालेपछि गर्न मिलेन त।
लिङ्क कसरी पठाउने सर?
तपाईँले जुममा हाजिरी गर्नु भएको छ कि छैन?
छैन सर, छैन।
जुममा हाजिरी गर्नु भएको छैन भने आज यहाँ अब दोस्रो क्लासमा हाम्रो त्यो क्लास छ कि, अनि तपाईँ हामी सबैले जुममा जसरी हाजिरी गर्छौँ त्यो। अनि लिङ्क पठाउने भन्नुभएको छ नि, लिङ्क पठाउने भनेको त्यहाँ इन्भाइट भन्ने छ नि तलपट्टि, त्यो इन्भाइटमा क्लिक गरेर तपाईँ मेसेन्जरमा अरू साथीहरूलाई पठाउन सक्नुहुन्छ त।
सर यसमा मोबाइलको ऱ्यामले असर पार्छ पार्दैन?
मोबाइलको ऱ्यामले त अब इन्स्टल भयो भने त किन असर पार्छ र? तपाईँको इन्स्टल हुनलाई फ्री स्पेस चाहियो, यदि यो इन्स्टल भयो भने चलिहाल्छ।
सर मेरो चाहिँ नि सर, त्यो स्टार्ट भिडियो नै भएन क्या, देखिएन क्या मेरो फोटो, त्यो त्यसमा चाहिँ समस्या आयो।
हजुर, तपाईँको स्टार्ट भिडियो भएन भने नेट कमजोर हो सर, त्यहाँ क्लिक गर्दा क्लिक भएन भने नेट कमजोर भयो भने हुँदैन।
त्यो त स्टार्ट भिडियो क्लिक गर्दाखेरि तपाईँको त्यहाँनिर चाहिँ अब तिनवटा अप्सन आयो क्या, डेनी आयो अनि अन this programme भन्यो, त्यो तिनवटा आयो, त्यहाँ खोल्दा पनि थिच्दा पनि थिचिएन क्या।
त्यो नेट कमजोर भएर हो सर, पहिला सुरुमा एलो गर्नुपर्छ ल।
ए
ल हस्, अब तपाईँहरूले यो अभ्यास गर्नु होला, तपाईँहरूको इन्स्टल भइसक्नु भएको गरिसक्नु भएको छ। अब
सर।
हजुर हजुर,
मेरो यो एग्रिमेन्ट भन्छ अनि I have read and agree भनेर अनि टच गरेँ अनि नेक्स्ट आउँछ, नेक्स्ट गर्दा हुँदैन त।
तपाईँको पनि एकदम नेट स्लो छ भगवती म्याम, स्याङ्जाबाट हरेक कार्यक्रममा जोडिँदा तपाईँले नेट स्लो भयो भनेर धेरै दुःख पाउनु भएको छ। नेट स्लो नेट स्लो हुनेको त आशै नगर्नु होला।
साह्रै गाह्रो भयो त नि।
सर आइफोन 6 मा पनि भएछ है?
ए भयो, आइफोन 6 मा भयो सर?
भयो सर, भयो, मैले एक्टिभ गरेँ।
एकदम thank you sir, thank you.
हस्, thank you sir.
ल अब यो सहजीकरणलाई यहीँ टुङ्ग्याउँ, किनभने यसलाई यसैलाई गऱ्यो भने अरूले टाइम लिन्छ।
सर यसको रकम कति पर्छ? यो फ्री हो सर?
यो फ्री हो सरहरू, यो फ्री हो र त तपाईँहरूलाई यस्तो गराइराखेको नि, जुन किन्न भन्दा यो फ्री हो।
9999 भनेको चाहिँ जस्तो टोटल त्यति टाइम चल्ने भनेको?
एउटा मिटिङ त्यति मिनट रन हुने हो सर तपाईँले स्टार्ट गरेपछि।
ए हजुर हजुर,
सर यसको यो पासवर्ड चाहिँ कसरी हेर्ने सर? अब आफ्नो आइडीको
पासवर्ड तपाईँले स्टार्ट गरिसकेपछि जब चाहिँ त्यो पर्दामा क्लिक गर्नुहुन्छ, अघि सरले देखाउनु भएको थियो नि त तलपट्टि।
हजुर सर, इन्टर मिटिङ गरिसके पछाडि सर।
हजुर हजुर,
कसरी गर्ने सर?
ल जतिजनालाई समस्या पर्छ तपाईहरुले नम्बर टिप्नु होला 9847020826 मा। भोलि हामी भूपबाटै जोडिएर मैले तपाईहरुलाई बिहान नसिकेकालाई यो अभ्यास गराउँछु।
फेरि सर एकचोटि नम्बर भन्नु त सर, एकचोटि। 98
9847020826।
470 98
कति 400?
मैले यहाँ च्याटमा लेखिदिएँ ल,
470 98 470
मैले च्याटमा लेखिदिन्छु सर, च्याटमा।
सर भोलि बिहान हो सर?
भोलि बिहान
कति बजीदेखि सर?
7 बजे। ल
98 470।
जसले सिक्नु भएको छैन त्यहाँ 9847020826 मा भोलि जोडिएर म सबलाई नसिकेकोलाई भूपको पुरै गराइदिन्छु। ल अब हाम्रो श्रद्धेय तुलसी सरले यहाँ एउटा चाहिँ यो कम्प्युटर एजुकेसनल सफ्टवेयरको बारेमा एउटा सानो जानकारी दिने भन्नुभएको छ। तुलसी सर हुनुहुन्छ हजुर?
हजुर सर।
ल तपाईँले सुरु गर्नु सर।
हुन्छ सर। ल सबै सर म्यामहरूलाई नमस्कार।
नमस्कार।
र मेरो स्क्रिन सेयर गरेर अगाडि बढेँ।
सर नमस्कार।
नमस्कार।
सबैभन्दा पहिला मैले अलिकति मोबाइल एपलाई कम्प्युटरमा कसरी
सर अनम्युट गरेर बोल्नु ल, मैले सबैलाई म्युट गरिदिएँ।
हुन्छ। मोबाइल एपलाई हामीले कम्प्युटरमा कसरी चलाउने भन्ने कुरा अलिकति जानकारी गराउन चाहन्छु। जस्तै यहाँ मेरो स्क्रिनमा देखिराख्नु भएको छ नेपाली बृहत शब्दकोश, सिक्ने थलो, त्यस्तै गरेर यहाँहरूको वर्णमाला यहाँ राखिएको छ। हो, यो हामीले कम्प्युटरमा पनि इन्स्टल गर्न सक्छौँ। हुन त यो नानीहरूले तपाईँहरूको नानीहरूले पनि गेम खेल्नलाई चाहिँ बढी प्रयोग गरेको पाउनुहुन्छ। तपाईँले कम्प्युटरमा इन्स्टल गरेका छन् नानीहरूले, हामी चाहिँ यसलाई खासै युज गर्दैनौँ। र पनि मैले यहाँ मोबाइल एपहरूलाई कसरी कम्प्युटरमा चलाउने भन्ने कुरालाई देखाउन खोजेको हुँ। र यसको भर्सनहरू 5 सम्म आइसकेको छ। ब्लु स्टिक 5 सम्म मैले क्लिक गरेर खोलेर अगाडि नै राखेको थिएँ। केही समय लाग्ने भएकोले गर्दा मैले यसलाई अलिकति अगाडि नै खोलेर राखेँ। यहाँ हेर्नुहोला, नाम ब्लु स्टिक्स भन्ने छ अनि यो चाहिँ 3 हो, 5 सम्म आएको छ। तपाईँहरूले गुगलमा सर्च गरेर डाउनलोड गर्न पनि सक्नुहुन्छ। तर कम्प्युटरको ऱ्याम प्रोसेसरमा यसले भर पर्छ। जति प्रोसेसर अथवा ऱ्यामहरू बढी भयो, स्पिड बढी भयो, त्यति छिटो चल्छ। अहिले मेरो ल्यापटपलाई चाहिँ यो ब्लु स्टिक 3 मात्रै चलेको छ, त्योभन्दा माथि इन्स्टल गर्दा राम्ररी चलेको छैन। इन्स्टल त हुन्छ तर स्लो काम गर्छ। मैले यहाँ होममा क्लिक गरेँ, यो खुलिसकेपछि अहिले फेरि खोल्ने हामी अलिकति हेर्छौँ। मैले यहाँ क्लिक गरेर केही एप्लिकेसनहरू डाउनलोड गरेर इन्स्टल गरेर राखेको छु, देख्दै हुनुहुन्छ होला। जस्तो यो खोलिसकेका छौँ। यहाँनिर अब थुप्रै कति आफूलाई आवश्यक पर्छ। सर म्यामहरूले एन्ड्रोइड टिभी बक्स चलाउनु भएको छ भने यो त्यस्तै खालको हो। त्यहाँ पनि हामी विभिन्न एप्लिकेसनहरू इन्स्टल गर्न सक्छौँ। जस्तो मैले सिक्ने थलोलाई क्लिक गरेँ। मोबाइलमा जस्तो छिटो चाहिँ हुँदैन। र यसमा हामीले मोबाइलमा जस्तै चलाउन हेर्न सक्छौँ। माउसको बिचको भागलाई घुमाउनु भयो भने, स्क्रोल गर्नुभयो भने यो सर्र जान्छ र माउसले थिचेर यसरी औँलाले जस्तै माउसलाई प्रयोग गर्नुभयो भने सार्न सक्नुहुन्छ। अब यिनीहरूको प्रयोग गर्न त पक्कै पनि सरहरूले सक्नुहुन्छ, गरिराख्नु भएको छ। यी कार्यमूलक अनुसन्धानहरू यहाँ दिएको हुन्छ, यसबाट हामीले प्रयोग गर्न सक्छौँ र यसलाई बन्द गर्न हामीले यहीँबाट क्लिक गरेर जान सक्छौँ। र अब यसलाई हामीले इन्स्टल चाहिँ कसरी गर्ने भन्ने कुरा छ होइन। पहिला म एप्लिकेसनलाई इन्स्टल गर्न यहाँ अलिकति सिकाउँछु। पहिला माई एपमा जान्छौँ। अहिले हामी माई एपमै छौँ र अनि यसमा गएर सिस्टम एप भन्नेमा क्लिक गर्छौँ र यहाँ हेर्नुहोस् त गुगल प्ले छ, यसमा एन्ड्रोइडको, यसैलाई क्लिक गर्नुभयो भने यहाँ प्ले स्टोर खुल्छ।
यहाँ यसमा अब हामीले यहाँ सर्च गर्न सक्छौँ, हामीलाई के चाहिने हो त। अहिले सरले भन्नुहुँदाखेरि मैले यहाँ भिभो मिटिङ सर्च गरेको थिएँ, तर यहाँ त्यो भेटिएन। किन भन्दाखेरि यो चाहिँ पुरानो भर्सन भएकोले गर्दा यहाँ गाइडलाइनसम्म मात्रै भेटिएको छ, मिटिङकै चाहिँ भेटिएको छैन। यो भर्सन चाहिँ 3 भयो, 5 4मा चाहिँ भेटिन्छ। सरले इन्स्टल गर्नुभएको क्विज इगल पनि यहाँ भेटिएको छैन। यो 3मा चाहिँ 5मा सरहरूले इन्स्टल गर्नुभयो भने पक्कै पनि भेट्नुहुन्छ। र अन्य केहीलाई हामी यहाँ खोज्न सक्छौँ। जसरी हामीले मोबाइलमा खोज्छौँ त्यसरी नै अब हामीलाई मैले एउटा यहाँ नेपाली पात्रो भनेर क्लिक गरेँ, सबै प्रोसेस उस्तै हुन्छ। जस्तो अब मैले हाम्रो पात्रोलाई क्लिक गरेँ, इन्स्टल गर्ने सबै प्रोसेस त्यसरी नै आउँछ। यहाँ इन्स्टल गर्न सक्नुहुन्छ, एक्सेप्ट गरिदिनुहोस्।
तुलसी सर, यहाँ एउटा क्वेसन आएको छ कि। तुलसी सर, हेलो।
इन्स्टल हुँदैछ, वेट फर डाउनलोडिङ भयो भने यसरी हुन्छ डाउनलोड भयो।
तुलसी सर, मलाई सुन्दै हुनुहुन्छ?
हजुर हजुर सर,
मलाई सुन्दै हुनुहुन्छ? मलाई सुन्दै हुनुहुन्छ?
सुन्दैछु सर।
यहाँ टिका सरबाट ब्लु स्टिक बाहेक चाहिँ अर्को मोबाइल एप रन गर्ने तरिका के होला भन्नुभएको छ, केही छ?
हजुर हजुर, म भन्छु सर, त्यो मोबाइल एपलाई एकचोटि इन्स्टल गरेर पहिला यो चाहिँ इन्स्टल गरिसक्नु सर। अनि जुन उहाँले हजुर सर,
ठिक छ, ठिक छ। त्यो अनि स्पेस ल्यापटपको खान्छ कि मोबाइलको भन्नुभएको छ? सुन्नु भएको छ सर मलाई? सर?
स्पेस त ल्यापटपकै खाने भयो सर।
अर्को सर, म बोलेको सुनिएको छ?
एकदम प्रष्ट छ सर।
तुलसी सर बोलेको सुनिएन र पो त।
त्यही त, तुलसी सरको आवाज अलिक कम आइरहेको छ, किन हो?
तुलसी सर?
त्यो ब्लु स्ट्याक र के अरे जुम चलाउँदाखेरि ऱ्यामले भ्याएन ल्यापटपको, त्यो भएर पनि हो। यो ब्लु स्ट्याकले चाहिँ धेरै ऱ्याम लिन्छ कि त्यो भएर
ए सायद त्यसो भए यो अलिक गाह्रो छ सर।
यो अलिक गाह्रो हुन्छ। ब्लु स्ट्याकले चाहिँ धेरै ऱ्याम लिन्छ, 8 GB भन्दा कम भयो भने लगभग चल्दैन।
ल, देव सरबाट एउटा जवाफ आएको छ, from there are others to LD player 4 is also there भन्नुभएको छ।
LD player
Tulsi sir छुट्नु भयो त।
होइन, उहाँलाई त्यो चलाउँदा नधानेर छुट्नुभयो होला सर।
ल, तुलसी सर छुट्नु भएको छ कि। अब टिका सरले ह्यान्ड रेज गर्नु भएको छ। टिका सरलाई म को होस्ट दिएको छु। टिका सर भन्नु त। टिका सर।
हेलो हजुर सर, सुन्नुभयो मलाई?
हजुर सर। सुनिएको छ सर।
ए, यो ब्लु स्टाकले चाहिँ के हुन्छ भने नि ल्यापटप कम्प्युटर एकदमै त्यो खै स्पेस धेरै खान्छ कि ह्याङ हुन्छ बढी, अनि अलिक हल्का खालको र त्यस्तै खालको अब एन्ड्रोइड एपहरू चलाउने केही उपाय छ कि भनेर मैले क्वेसन राखेँ।
हजुर।
देव सरले एउटा जवाफ त दिनुभयो यो एलडी प्लेयर 4 भन्ने।
देव सर, यसको बारेमा जिज्ञासा मेटाइदिनु न।
यसको अरू कोही साथीहरू हुनुहुन्छ एकचोटि अरू पनि यहाँ अब ल्याउन कुन राम्रो रहेछ त्यो युज गरौँ। देव सर एकचोटि सरले यसको बारेमा थोरै जानकारी दिनुभयो थियो।
हुन्छ, आदरणीय सर म्यामहरू सबैलाई मेरो हार्दिक नमन छ है। यिनीहरूले अलिकता ल्यापटपलाई चाहिँ स्लो बनाउँदो रहेछ सर। मैले यो एकदमै मेरो नि अलिकता ऱ्याम कम कमै छ होइन, त्यो हुँदाखेरि मैले त्यो फेस गरिरहेको छु। अलि लेटेस्टहरूमा अलि धेरै ऱ्याम भएकोमा चाहिँ चलाउन सजिलो हुन्छ, नत्र यिनीहरूले अलिकता समस्या चाहिँ तोदिन्छ। सायद मेरो इन्टरनेट साह्रै कमजोर छ कि क्या हो। सुनिरहनु भएको छ सर म्यामहरू?
सुनिँदैछ सर, सुनिएको छ, तर बेला बेला कटिन खोज्छ, त्यस्तै हो भोलि बिचमा त।
ए होइन, मेरो आज डिस्टर्ब भइरहेको रहेछ सर नै।
यहाँ हाम्रो
एलडी प्लेयर अलि ह्याङ चाहिँ बनाउने रहेछ कि यिनीहरूले, अलि स्पेस चाहिँ बढी खाने, अलिक गाह्रो चाहिँ हुने। तुलसी सर नै आइपुग्नु भएको छ
तुलसी सर आउनुभएछ सर।
होइन, म सेयर गर्थेँ तर हुन्छ सरले सेयर गरिरहनु भएको छ, सर पनि हेरौँ। ठिकै छ। यिनीहरूले अलिकता कम्प्युटरलाई चाहिँ स्लो चाहिँ बनाउँछ, यो अभियसली नै हो, कम्प्युटरकै ऱ्याममा असर गर्छ, यिनीहरूले ऱ्यामै खाने हो, यसको आफ्नै हुँदैन छ।
सर देव अनि देव सर हाम्रो त इङ्ग्लिसको बोलाएको छ होइन, हामीले कहिले 25 गतेलाई भनेको छ नि इङ्ग्लिसको पुरुषोत्तम सरलाई।
हुन्छ, अरू जिज्ञासा के छ? 26 छ क्या हो सर? 26 गते भन्नुभएको जस्तो लागेको छ। म त यता मेरो अर्को ट्रेनिङले मलाई एकदम कतै सोच्नु भएको।
ल तुलसी सर हजुर बोल्दै सक्नुहुन्छ?
ल तुलसी सर आउनुभयो सर। ल
हजुर सर, मेरो ल्यापटपै पूर्ण रूपमा ह्याङ भएर म मोबाइलबाट जोडिएँ कि सर। अब यो इन्स्टल गर्ने तरिका सरहरूलाई लगभग थाहा हुनसक्छ। मैले अर्को एउटा एजुकेसन सफ्टवेयर छ, एकैछिन पछाडि ल्यापटप खुलिसके पछाडि चाहिँ म फेरि ल्यापटपबाट जोडिन्छु सर।
ए हस्, thank you. त्यसो भए अब अर्को प्रोग्रामलाई हामी अगाडि बढाउँ, सरको त्यो कार्यक्रमलाई पछाडि जोडौँला।
हुन्छ सर।
अब यहाँहरूलाई आजको अर्को महत्त्वपूर्ण विषयवस्तु, यहाँहरूले अति हुन त यो धेरै सर म्यामहरूले सिकिसक्नु भएको छ। एकजना सरले त्यहाँ मैले पोस्ट गर्दा सधैँ पुराना विषयवस्तु नयाँ नयाँ राखे पनि हुन्थ्यो भनेर एकजना सरले सुझाव दिनुभएको छ। म उहाँलाई हार्दिक सम्मान गर्न चाहन्छु। तर हामी यो सिकाइमा निरन्तर अत्यन्तै बेसिक कुराहरू सिक्न चाहने सर म्यामहरू उपस्थित हुनुभएको छ भन्ने मानेर अब यो मोबाइलबाट तपाईँले गुगल क्लास के अरे सरी यो गुगल फर्म कसरी क्रिएट गर्ने र सामान्य हाजिरी गराउने भन्ने कुरा तपाईँहरूले आज सिक्नुहुन्छ। र यसका निम्ति अब मैले गरेर देखाउनु भन्दा पनि म अघि भूमा जस्तै को तयार हुनुहुन्छ म क्रिएसन गर्छु भन्नको लागि उहाँहरूले हात उठाइदिनु भयो भने उहाँहरूलाई म त्यो प्रक्रिया बताउँदै जान्छु अनि अरू सर म्यामहरूले पनि हेरेर त्यो गर्दै जानुहुन्छ। माधव सरले हात उठाउनु भएको छ, ल म कोस्ट दिएँ। ल सर, माधव सर,
हजुर हजुर।
are you ready?
हजुर सर।
ल सबै सर म्यामहरू अब सुन्नुहोस् है। यहाँ सुरज अधिकारी सरले पनि हात उठाउनु भएको छ, सरिक सेडाई सरले पनि हात उठाउनु भएको छ। अब एकजना सरले गर्ने भनेपछि हामी उहाँकै पछि लागौँ जसले जानिएको छैन। यो 5 मिनटको काम हो, धेरै लाग्दैन। हेर्नुहोस् है, महत्त्वपूर्ण जानकारी तपाईँहरूले लिनुहुन्छ। र यो अलिकति हामी अनलाइन कक्षामा हिजो हाम्रो कला म्यामले लगायतले यो चाहिँ समस्या राख्नु भएको थियो। ध्रुवगिरी सरले पनि ह्यान्ड रेज गर्नुभएको छ, सम्भवतः पोस्टबाट छुटेर होला। अनि हाम्रो माधव सर, ल तपाईँ स्क्रिन सेयर गर्नु।
हजुर।
ल सर म्यामहरू, मैले जे जे चाहिँ माधव सरलाई भन्छु अनि उहाँले त्यो गर्नुहुन्छ कि माधव सरले आफै गर्न सक्नुहुन्छ?
हजुर, मलाई अलिअलि सपोर्ट चाहिन्छ सर।
अलिअलि सपोर्ट चाहिन्छ। ल जानुहोस्, अब गुगल क्रोममा जानुहोस् सबैजना। ल सर गए जस्तै सबैजना गुगल क्रोममा जानुहोस् है। ल सबै जानुभयो होला। म यति भए सजिलो पनि हुने भयो मलाई, च्याट पनि हेर्न पाउने भएँ। माथि टाइप गर्नुहोस् क्रिएट अ गुगल फर्म भनेर सबैजनाले। ल 5 मिनटमा सक्छौँ हामी, यो गाह्रो कामै होइन। ल क्रिएट अ गुगल फर्म भनेर त्यहाँ टाइप गर्नुहोस्, CREAT create a Google form. ऊ तल आइसक्यो सर, पुरा लेख्न पनि पर्दैन।
सर यसको एप्स नै हुन्छ नि सर, एप्सबाट जाँदा हुन्न र?
एप्सबाट जाँदा हुन्छ, तर पख्नुहोस्, एप्सबाट जाँदा र यसबाट जाँदाको फरक चाहिँ अहिले चाहिँ तपाईँले पाउनुहुन्छ सर।
हजुर।
ल ल गुगल फर्ममा क्लिक गरिदिनुहोस्।
हजुर गरेँ।
अब तपाईँ ऊ त्यहाँ जानुहोस्, फ्री अनलाइन सर्वे भनेको देखाउनुहोस्।
फर्स्ट लिङ्कमा
हो यो ती अलि ठुलो बनाइदिनुहोस्।
माथिको
हो त्यो सब होइन होइन, क्रिएट फर्म्स एन्ड यो फ्री अनलाइन सर्वे लेखिया छ नि, हो त्यहाँ क्लिक गर्नु सबैजना।
यो सर माथिको। हजुर हजुर हजुर।
होइन तपाईँले अर्को क्लिक, ल ठिक छ ठिक छ।
ए यो सर दोस्रो होइन, सेकेन्ड
तपाईँले त्यसलाई सानो गर्नु त, त्यो छेकिएर म देख्नै पाइनँ। यो सरहरू मेसेज लेखिदिनुहुन्छ, कसले यहाँ सर्वेक्षण फारम हालिरहनुहुन्छ दिनदिनै, यो वाक्कै कटाउने गरी। यो सर्वेक्षण फारम अहिले चाहिएको छैन सरहरू,
sir. Free online survey for personal युजमा क्लिक गरौँ सर।
यहाँ सिकाइ अभ्यास चलिरहेछ, सर्वेक्षण अभ्यास होइन। ल माधव सर हजुरले ल सबैजना जानु। अब गुगल फर्म्स फ्री अनलाइन सर्वेमा क्लिक गरिदिनुहोस् पर्सनल युजमा।
हस्
सबैजना ल यति आउनुहोस् है सबैजना। तपाईँ त्यही रोकिनुहोस् है, मैले च्याट हेर्छु सर म्यामहरूको। सबै यहाँ पुग्नुभयो नि?
हस् sir.
ल पुग्नुभयो, कुनै मेसेज आएको छैन। अब तपाईँले वल्लो वल्लो छ नि sir,
Go to Google form.
Go to Google फर्ममा जानुहोस्। ल सबैजनाले go to Google form click गर्नुहोस्। ल अब सबैकोमा यो प्लस भनेर आएको छ, त्यो प्लसलाई क्लिक गरिदिनुहोस् खालि।
म क्लिक गरौँ सर।
पक्नुहोस् एकछिन रोकिनुहोस्, सबैजना त्यहाँ पुग्नु भयो कि भएन, च्याट पनि हेर्छु मैले। भएन सर भन्नुभएको छ। अब बद्री घिमिरे सरले पुगियो भन्नुभएको छ सरले, यस यस ठिक छ भन्नुभएको छ। ल बद्री घिमिरे सर तपाईँ त्यो क्रोममा जानुहोस् र के गरिहाल्नुहोस् भने create a Google form type गर्नुहोस् अनि फ्री अनलाइन सर्वेमा क्लिक गर्नुहोस्। कमला तामाङले पनि भएन भन्नुभएको छ, भएन मेरो पनि भन्नुभएको छ दिवाकर जोशी सरले, तिनजना भएन भन्नुभएको छ। तपाईँहरू माथि जानुहोस्, क्रिएट अ गुगल फर्ममा फ्री अनलाइन सर्वेमा क्लिक गर्नु होला कि तपाईँहरूले अन्यत्र क्लिक गर्नुभयो होला। भयो सर मेरो भन्नुभएको छ। ल अब तपाईँ प्लसमा क्लिक गर्नुहोस्, सबैजना प्लसमा क्लिक गर्नुहोस्। ल सबैले ध्यान दिनु है, सबैले ध्यान दिनु। अब तपाईँहरूले यहाँ एउटा नमुना बनाउने त हो हामीले। अब के विषयसँग सम्बन्धित तपाईँले गुगल फर्म बनाउनु भएको छ, अब चाहिँ त्यहाँ अनटाइटल फर्म भनेकोमा क्लिक गर्नु होला। अब पहिला हामीले विद्यालयको नाम लेखौँ। ल अनटाइटल फर्ममा लेखिदिनु सर, श्री जनता माध्यमिक विद्यालय लेख्नुहोस्। ल सबैले त्यही नमुनालाई त्यही लेख्ने होला, सबैले लेख्नुहोस्। अहिले यो लिङ्क आउँछ कि हामीले हाजिर गर्ने हो, सरले अहिले चाहिँ देखाउनुहुन्छ त्यहाँ कतिजनाले हामीले हाजिर गर्यौँ। टिका सर?
हजुर सर, हजुर हजुर।
म थोरै टाउको दुखे जस्तो भयो सर, सरलाई यसो सहजीकरण गरिदिनु न।
मलाई एकैछिन लाग्छ सर, 2 मिनट ल, यहाँ खानपिनमा छु कि व्यस्त।
ए हस् हस्, ल लेख्नुभयो सबै सर म्यामहरूले? नभएका सर म्यामहरूले भोलि त्यही हाम्रो नम्बरमा सम्पर्क गर्दा म सहजीकरण गर्छु। ल अब मानौ, अब त्यहाँ तपाईँहरूले हेर्नुहोस् है त सर, ऊ त्यो उसमा जानु त, माथिपट्टि त्यो कलर जस्तोमा जानु त सर, आँखा भन्दा यता
हजुर।
आँखा हो। ल अब यो फर्मको कलर कस्तो बनाउने हो तपाईँले चोइस गर्नु त, सरहरूले पनि त्यही अनुसार चोइस गर्नु होला। ल ल हेर्नुहोस् है, यहाँबाट चाहिँ कलर चोइस गर्न सकियो, थिम चोइस गर्न सकियो। ल अब यहाँबाट फोटो पनि हामीले राख्न सकिन्छ, इमेज पनि राख्न सकिन्छ, फन्ट स्टाइलहरू पनि चेन्ज गर्न सकिन्छ। ऊ तलपट्टि अहिले तपाईँहरू आफै सिकेपछि जानुहुन्छ कस्तो खालको फन्ट राख्ने, बेसिक हो कि अरू अरू खालको, त्यता नचलाउनु सर, यहाँ यसको डिफल्ट जे छ त्यही गर्नु होला। ब्याकग्राउन्ड कलर चेन्ज गर्नुभयो। ल अब त्यसलाई ब्याक आउनुहोस् यतापट्टि।
तपाईँले त्यहाँबाट फोटो पनि राख्न सक्नुहुन्छ, पछि खोज्नुहुन्छ सर तपाईँहरू त्यहाँ हेरेपछि। यसलाई अहिले यत्तिकै गरौँ, चेन्ज गर्न सक्नुभयो। अब तलपट्टि हेर्नु त सर म्यामहरू, सानो अक्षरमा के भनेको छ? त्यो श्री जनता सेकेन्डरी स्कुल लेखेभन्दा तल के भनेको छ? फर्म डिस्क्रिप्सन भनेको छ कि छैन? मलाई सुन्नु भएको छ?
सुन्नेछ सर।
ल, त्यो फर्म डिस्क्रिप्सनमा के लेखिदिने होला त भन्दा यो फारम सबैले अनिवार्य रूपमा भर्नु होला भनेर लेख्ने हो। अब त्यसलाई अङ्ग्रेजीमा लेख्नु सर, जे भनेर लेख्नुहुन्छ, it is necessary to fill this form भनेर लेख्नु न। नेपालीमा लेख्नुभयो भने यो फारम सबैले अनिवार्य रूपमा भर्नुहोला वा सबैले अनिवार्य हाजिरी गर्नुहोला, के लेख्ने हो तपाईँहरूले लेख्न सक्नुभयो त्यहाँ। अब तपाईँले कक्षामा विद्यार्थीहरूलाई हाजिर गराउने फारमको नमुना मात्रै सिकाउँदैछु म। अब अनटाइटल क्वेसनमा क्लिक गर्नुहोला। अब ठुलो क्लासको विद्यार्थी छ भने उसलाई इमेल बनाउन लगाइन्छ। मैले 9 क्लासदेखि माथिको विद्यार्थीलाई इमेल गराउन लगाएको छु। त्यसैले ठुलो क्लासको विद्यार्थीहरूलाई हाजिर गराउने हो भने त्यहाँ चाहिँ अब विद्यार्थीको इमेल पनि चाहिन सक्छ। हामीले इमेलबाटै उनीहरूलाई जुमहरू चलाउन सिकाउनु पनि पर्छ। तसर्थ त्यहाँ इमेल लेख्नु सबैले। अब इमेल लेख्दा त जस्तै मैले लेख्छु basyalb204@gmail.com, यो त सर्ट आन्सरमा हुन्छ। उतापट्टि हेर्नु त अप्सन 1 अप्सन 2 दियो नि त्यहाँ, त्यो होइन, यसलाई सर्ट आन्सर गरिदिनुहोस् सर। ल, अब त्यो इमेल लेख्नै पर्ने भयो विद्यार्थीले भन्ने लाग्छ भने तपाईँलाई रिक्वायर्ड गरिदिनु त त्यहाँ। सर अलि सानो बनाएर लेख्नु त हजुरले, तपाईँको छेकिएको छ। ल रिक्वायर्डमा क्लिक गरिदिनु। ल हेर्नुहोस्, ल भइसक्यो। अब यो त कपी गरिदिनु त सर, यतापट्टिको डिलिट बटनभन्दा यतापट्टिलाई कपी गर्नु त अर्को स्लाइड आउँछ। हो, त्यहाँ लेखिदिनुहोस् विद्यार्थीको नाम भनेर लेखिदिनुहोस्। ल यो पनि सर्ट आन्सर, यो ठिकै छ। स्टुडेन्ट नेम भनेर लेखिदिनुहोस्, स्टुडेन्ट्स नेम। ल अब फेरि यो पनि रिक्वायर्ड हो, अब त्यहाँ ठिक छ, कपी गरिदिनुहोस् अर्को। ल त्यहाँ लेखिदिनु क्लास भनेर लेखिदिनुहोस्, कति कक्षाको विद्यार्थीलाई हाजिर गराउने हो।
यसलाई मल्टिपल चोइस गरौँ सर।
ल होइन होइन, क्लास होइन, त्यसलाई क्लास मल्टिपल नगरिदिने, त्यसलाई सर्ट आन्सरमै लेख्न दिने विद्यार्थीहरूलाई। त्यहाँ अङ्क मात्रै लेख्ने बनाउनु पनि दिन्छ, रोज्ने बनाउनु पनि सकिन्छ। यो तपाईँलाई पूर्वाधार मात्रै सिकाइरहेको छु मैले। क्लास लेखिदिनुहोस्। अब फेरि त्यसलाई कपी गर्नुहोस्, यता यता तलको कपी जान्नुहोस्। अब रोल नम्बर लेख्नुहोस्, त्यहाँ विद्यार्थीले रोल नम्बर लेख्ने हो। ल अब हामीले एउटा बनाऊँ, क्लास टिचर नेम थपिदिउँ, कपी गर्नुहोस् र।
यो पनि सर सर्ट एन्सरै हो।
सर्ट आन्सरै हो, अहिले मल्टिपलमा हामी गएकै छैनौँ।
हस् हस्।
ल अब त्यहाँ क्लास टिचर नेम लेखिदिनुहोस्। सामान्य आधारभूत बेसिक चाहिँ सर म्यामहरूलाई मात्रै म बताइरहेको छु। अब तपाईँले खोज्नुभयो भने यहाँ क्वेसनहरू बनाउन सकिन्छ, मल्टिपल चोइस, टिक सबै अप्सन छ। त्यहाँ खेलेर छिर्नुभयो भने तपाईँले धेरै कुरा जान्नुहुन्छ। अहिले सामान्य हाजिरी उठाउने तरिका सिकाइरहेको छु म तपाईँहरूलाई। क्लास टिचर नेम भनेर लेखिदिनुहोस्, name of the class teacher भने पनि हुन्छ। ल लेख्नुहोस् क्लास टिचर नेम। ल ल अब यति भयो तपाईँको, अब योभन्दा बढी केही नगरौँ। अब माथि तानेर माथि जानुहोस् त सर। माथि गइसकेपछि त्यो रेस्पोन्समा क्लिक गर्नु त।
हो, अब हामीले अहिले हेर्छौँ त्यहाँ हामी जतिजनाले भरेका हुन्छौँ त्यो सरको फाइलमा त्यहाँ आएर बस्छ। अहिले त्यो हामीले यहाँ हेर्छौँ। अब तपाईँ यतै आउनु सर, अर्कोमा क्लिक गर्नु, यतापट्टिकोमा। ल, अब माथि सेटिङमा जानु सर, तपाईँ हेर्नुहोस् है, सबै सरहरूले ध्यान दिनु होला। सेटिङ क्लिक गर्नु सर, अर्कै के आयो? सेटिङ बटन छ नि यतापट्टि। हो, ल अब त्यहाँ इमेल कलेक्सन गर्ने हो, त्यहाँ टिक लगाइदिनुहोस् माथि। अब त्यहाँ के भनेको छ तपाईँले जान्नुहुन्छ आफै, रिक्वायर साइन इन भनेर। अब त्यो साइन इन गर्न झ्याउ गराइदिने हो कि होइन त्यसलाई छोडिदिनुहोस्। ल अब तलपट्टि यो response के हुन्छ गरिदिनुहोस्, लिमिट टु वान रेस्पोन्स गरिदिनुहोस्, केही भएन।
Limit to one response गरौँ सर।
अनि तलका पनि टिक लगाइदिनुहोस्। अब एडिट गर्न दिने हो सबमिट पछि पनि, ल टिक लगाइदिनुहोस्। अनि त्यसपछि सी समरी चार्ट्स त्यो पनि हेर्ने हो, ठिक छ। अब यता प्रेजेन्टेसनमा आउनुहोस्, प्रेजेन्टेसनमा पनि सबै टिक लगाइदिनुहोस्। प्रोग्रेस बारहरू हेर्ने हो। त्यो सफल क्वेसन अर्डर भनेको छ नि, कसैको एकको भएकोमा दुईकोमा, दुईमा भएकोमा तिनमा गरिदिने हो भने अहिले हाजिरी गर्दा चाहिँ त्यो फरक फरक हुन्छ, त्यसलाई नगरिदिनु सर। सबैको जे छ त्यही सिरियलली हुन्छ, सफललाई नगरिदिनु। ल अब तपाईँले के गर्ने हो त भन्दाखेरि यो फारम जसले भर्छ नि तलपट्टि, अब विद्यार्थीलाई भराउने हो, ऊ त्यहाँ मेसेज भनेर लेखेका ठाउँमा धन्यवाद हाजिरी गरेकोमा भनेर लेखिदिनुहोस्, वा नेपाली अङ्ग्रेजीमा लेख्ने हो भने thank you लेखिदिनुहोस्। ल thanks, ल भयो। अब सर तपाईँ यता आउनुहोस्। ल thanks for your, ल अब तपाईँले तेल लेख्ने हो, आफ्नो कुरा हो है त्यहाँ लेख्ने। ल अब तपाईँ माथि नै जानुहोस् सर, माथि गएर त्यो सेटिङ तपाईँ कता आउनुभयो, सेटिङमै क्लिक गर्नुभएको छ, सेटिङमै जानुहोस्। ती त्यो फेरि टिक लाउनुहोस् त्यहाँ। अनि यतापट्टि प्रेजेन्टेसनमा पनि ल त्यो सफल नगरिदिउँ सर अहिले। ल अनि त्यो खै त मेसेज लेखेको ऐ
ब्याक भएछ कि सर?
तपाईँले अलिक सानो बनाएर लेख्नु नि सर, ठुलो बनाएर लेख्दाखेरि यहाँ पर्दामा पनि सर म्यामहरूले देख्न गाह्रो भएको छ। अझै सानो बनाउनुहोस् र माथि यति लेखिसकेपछि सेभमा क्लिक गरिदिनुहोस्।
फेरि गयो सर।
ओहो,
सानो बनाउँदा जान्छ कि सर?
ल ल ठिक छ, त्यो बनाएर गर्नु सरहरूले जान्नु भएको छ।
सर तल सेभ छ, सेभ गरिदिनुहोस्, सेभ तल
ल अब सेभ भन्ने छ नि सर माथि,
छ।
सेभ गरिदिनु न त्यो लाएपछि। ल यति गर्नुभयो है नि त।
हजुर,
ल अब सेभ गर्नुभयो सर,
सेभ गरेर त्यो डन पनि गरिदिनुहोस् सर तल, डन
सेभ गरेँ सर।
डन गरिदिनुहोस्।
डन कता छ र सर?
त्यही छ सेभ, यतादेखि यतापट्टि होइन, अलि जुम गर्नु त सर थोरै।
सेभ मात्रै छ।
हो त्यो सेभमा क्लिक हो, यो सेभ हो, सेभ। अच्छा बस
ल अब तपाईँ यता यो उतिर आउनु त, यो क्वेसन्सतिर आउनु त। अब चाहिँ त्यहाँ माथि हेर्नु त, लिङ्क पठाउने ठाउँ छ नि एउटा, एरो जस्तो छ, एरो जस्तो छ है माथि।
कुन चाहिँ सर? सेन्डतिर।
सेन्डमा जाउँ न सर, सिधै सेन्ड बटनमा माथि जानु त सर, सिधै सजिलै सेन्डमा क्लिक
सेन्डमा क्लिक गर्नु न।
सेन्डमा क्लिक गर्ने सर।
गर्नु त। हजुर
त्रिभुज जस्तो बटनमा क्लिक गरिदिनु न,
सेन्ड बटनमा थिच्नुहोस् त,
त्यसलाई सानो बनाएर।
बस बस बस। अब यहाँ अडिनुहोस् सर,
अब हो त्यो सिख्री जस्तो हो, त्यहाँ क्लिक गर्नुहोस्। त्यो सर्टेन युआरएल गर्नुहोस्। अब कपी गर्नुहोस्, यतापट्टि कपी छ नि,
कपी भइसक्यो सर।
कपी गर्नुभयो? यता छ है, यता छेउमा हेर्नु न, राइट साइडमा के।
हजुर गरिसकेँ सर, गरेँ।
यहाँ त मैले देखिनँ अरे, फेरि एकचोटि गर्नु त।
गर्नुभयो, गर्नु।
हस् हस्।
गर्नुभयो? ल अब च्याटमा राखिदिनु, हामी सबैले हाजिर गर्छौँ।
हजुर।
अब तपाईँको चाहिँ
अब यसलाई बन्द गरिदिनुहोस् यसलाई। ल
त्यसलाई बन्द गरिदिनुहोस् र च्याटमा त्यो आएर लिङ्क राखिदिनुहोस्। ल सबैले यो आयो है, हाम्रो दुर्गा दवाडी सरको होइन यो?
ल,
सरहरूले फेरि कसको अघि सरले कुन सरको हो यो?
यो चाहिँ माधव घिमिरे सरको हो।
ल माधव घिमिरेकोमा मात्रै गराउनु, अरू सरहरूले नराख्नु न प्लिज। हामी यो सिकाइको क्रममा छौँ। अब एउटाको रेस्पोन्स अर्कोमा देखिन कहाँ। माधव घिमिरे भन्ने सरकोमा चाहिँ सबैले क्लिक गर्नु र फारम भरिदिनु। ल ल म भरिसकेँ, अब सरहरूले पनि भर्नु। अब त्यहाँ रेस्पोन्स हेर्ने हो।
मैले एकचोटि डिसेबल गरिदिएँ है सर च्याट।
ल सबैले गर्नु है। ल भयो सर भन्नुभएको छ। ल माधव सर,
हजुर हजुर।
अब तपाईँ रेस्पोन्समा जानुहोस्।
हस्।
ल हेर्नुहोस् त ती, अब सारेर देखाउनुहोस्। ल को कोले भर्नु भएछ त्यहाँ पढ्दै सुनाउँदै गर्नु। ल
रमेश, नरेन्द्र मगर, किरण भूषाल, मधुसूदन खतिवडा।
ल 109 जनाले भरिसक्नु भयो। ऊ माथि देख्नु भएको छ नि, 111 पुगिसक्यो ती। ल हेर्नुहोस् ती माथि देख्नु भएको छ नि,
कहाँनिर सर?
ऊ वा माथि देख्नु भएन, माथि अङ्क बढ्दैछ त ऊ।
हजुर हजुर हजुर। हजुर, 119 भयो। 21।
ल हेर्नुहोस् रेस्पोन्सिज। ल ल त्यहाँ रेस्पोन्सिजमा क्लिक गरिदिनुहोस्।
हजुर हजुर, गरेको छ।
अनि तपाईँको त्यो ऊ देखाएन प्लसमा, हो त्यो प्लसमा क्लिक गर्नुहोस् अब तपाईँ।
यो हरियो प्लस सर? हजुर।
अब तपाईँले ल ठिक छ, अब त्यसलाई क्रिएटमा क्लिक गर्नुहोस्। ल अब देखाइदिनुहोस् त्यहाँ हाजिरी रजिस्टरमा जस्तै तपाईँका विद्यार्थीहरूको।
ड्राइभबाट सर,
हजुर
ड्राइभमा जाम।
तपाईँ ड्राइभमा गएर हेर्नु त, ड्राइभमा गएर देखाउँदा सजिलो हुन्छ। यो ब्याक गर्नुहोस् र ड्राइभमा जानुहोस्।
सर एकचोटि बिचको
ल ल हेर्नुहोस् ती, ल हेर्नुहोस्, ए ल हेर्नुहोस्, सानो बनाएर देखाइदिनुहोस् है। ल हेर्नुहोस् त, ए यसरी हाजिरी उठाउन सकियो। ल ल, अब यो तरिकाले तपाईँहरू विद्यार्थीहरूको हाजिरी गराउँदै यसरी चाहिँ रजिस्टर जस्तै ल्याउनुहोस् त, कति मजाको रहेछ, सजिलो रहेछ। दिनदिनैका हाजिरी यसरी उठाउनुहोस्, यसलाई प्रिन्ट गर्नुहोस्, राख्नुहोस्। ल पक्कै पनि अब यहाँहरूले
सर एकचोटि रिपिट गरिदिनु न, त्यो बिचमा अलि मिस भयो।
ल धन्यवाद सर। ल अब यो काम चाहिँ तपाईँहरूले यसरी चाहिँ सिक्न सक्नुहुन्छ। अब यसको भिडियो पनि आउँछ सर म्यामहरू, जसको छुटेको छ पिर नमान्नु न, अब त्यो हेरेर पनि तपाईँहरूले सक्नुहुने भयो। ल अब कसैको केही क्वेरी छ भने राखिदिनु त।
हिजोको लिङ्क पनि च्याटमा हालिदिनु न सर, हिजोको लिङ्क।
थोर त्यो छुट्यो, अलिकति रिपिट गरिदिनुहुन्छ होला सर।
सरले राखिराख्नु भएको थियो, तपाईँले च्याट बक्स हेर्ने र अनि त्यसबाट कपी गरेर मेसेन्जरमा लान सक्नुहुन्छ नि।
भूपति सर,
सर भिडियो केमा हेर्ने त?
हजुर हजुर,
गुगल फर्म्स भन्दा अगाडि र ग्रुप भन्दा पछाडि केही सिकाइ भयो कि भएन होला?
गुगल फर्म्स भन्दा अगाडि गुगल के भन्नुभयो सर?
हाम्रो भुप भन्दा पछाडि।
भूप भन्दा पछाडि खासै भएन सर, यही हो गुगल फर्मकै कुरा भएको छ।
ए त्यतिखेर त्यो नेटवर्क गयो क्या, त्यही भएर छुट्यो कि केही भनेर नि।
ल अब यो सामान्य हिजो चाहिँ जिज्ञासा राख्नुभएका सर म्यामहरूलाई त यो आइडिया आयो होला नि पक्कै पनि।
Sir. Hello sir.
हजुर
Hello.
हजुर सर, भन्नु त सोमलाल सर।
सर मेरो बिचमा अलिकति छुट्यो, यसो रिपिट गरिदिन सक्नुहुन्छ कि भनेर सर।
छुट्यो त अब के गर्नुहुन्छ सर? बिचमा छुटेपछि अब फेरि रिपिट गर्न त हामीलाई समस्या हुन्छ नि त। अब भोलि चाहिँ भिडियो हेर्नु पर्यो सर।
सर भिडियो,
सर यसको लिङ्क राखिदिँदा हुन्छ सर, जम्मा जम्मी भोलि।
सर भिडियो केमा हेर्ने?
हर्क सर हजुरले रेकर्ड गर्नु भएको छ नि?
Hello sir.
Harka sir?
Sir Bhupati sir छ मैले रेकर्ड गरेको छ सर।
हो, त्यो रेकर्डको लिङ्क चाहिँ च्याट बक्समा राखिदिनु त। हर्क बोरा सरबाट आएको त्यो रेकर्डको लिङ्कलाई तपाईँले कपी गरेर आफ्नो मेसेन्जरमा लैजानु।
हिजोको रेकर्ड लिङ्क छ सर, आजको चाहिँ अब पछि पोस्ट गर्छु।
तपाईँ किन बोल्नु?
ल हिजोको रेकर्ड लिङ्क त्यहाँ आएको छ, हर्क बोरा सरको हेर्नु होला। आजको लास्टमा उहाँहरूले राख्नुहुन्छ। तपाईँहरू कार्यक्रम सकिएपछि एकदम हरहुर छुटेर जानुहुन्छ, अनि कहाँबाट पाइन्छ त?
Hello sir.
हजुर सर।
यो उसको लागि यो अनिवार्य रूपमा गुगल फर्मको लागि चाहिँ ऊ चाहिन्छ, इमेल चाहिने हो कि अरू केही विधिबाट पनि गर्न सकिन्छ सर?
इमेल नभई सकिँदैन सरहरू, इमेल नभई सकिँदैन।
अनि सर म्याम नमस्कार। कुनै विद्यार्थीकोमा यो खुल्दो रहन्छ कि सर, कसरी त्यो समस्या समाधान गर्नुपर्ने होला?
त्यो इमेल चाहिँ बनाएको विद्यार्थीहरूकोमा के हुन्छ भन्दा कसैले बनाइदिएको इमेल हुन्छ, पासवर्ड उनीहरूलाई थाहा हुँदैन, अनि कहाँबाट खुल्छ त?
त्यस्तै भएछ कि जसै बनायो कसैको चाहिँ खुल्ने, कसैको।
यसको लागि नि सर तपाईँले ध्यान दिएर सुन्नु त, यसको लागि तपाईँले ध्यान दिएर सुन्नु। पहिला विद्यार्थीहरूलाई आफ्नो इमेल आफै कसरी क्रिएसन गर्ने भनेर सिकाउनु पर्यो।
हजुर।
अनि बल्ल हुने भयो।
ल हुन्छ सर, धन्यवाद सर।
सर यो गुगल यो एप्स र यो क्रोमबाट के फरक छ सर?
हजुर सर, हजुर।
यो एप्स र यो हाम्रो यो क्रोमबाट के फरक छ सर यो गुगल फर्ममा?
तपाईँ गुगल त्यो गुगलको एप्सबाट जानुभयो भने केही फिचरहरू कुनै कुनै मोबाइलमा त्यसले दिएको हुँदैन।
हुन्छ सर, धन्यवाद सर।
ल तपाईँको दिएको छ भने त्यो एप्लिकेसनबाट पनि बनाउन सक्नुहुन्छ। अनि गोपाल सरले हात उठाउनु भएको छ सर, गोपाल प्रसाद। गोपाल सर हजुरको ह्यान्ड रेज छ र मैले कोहोस्ट दिएको छु।
Hello sir.
हजुर सर।
यो गुगलको फर्म त तयार भयो सर, त्यो सेभ पनि गर्यो। सेभ चाहिँ कहाँ हुन्छ? यो ड्राइभमा हो?
गुड, गुगल ड्राइभमा गएर हुन्छ।
ए हुन्छ, thank you sir.
ल
सर, मैले मेरो जिज्ञासा थियो। नमस्कार सर, थियो मेरो शान्त भयो सर, मैले बन्द गरेँ।
ए हस् हस्, धन्यवाद। अब सन्दीप गैरे सरले हात उठाउनु भएको छ।
सर,
सन्दीप गैरे सर।
के भएको यो?
यो प्रत्येक दिनको लागि छुट्टै बनाउनु पर्छ कि एउटैले काम गर्छ सर?
प्रत्येक दिनलाई छुट्टै बनाउनु पर्छ, बनाउन सके के अरे त्यो मितिलाई एडिटेबल गराएर त्यो अरू सबै बेहोरा उही, अनि त्यो मिति एडिटेबल गराएर ठ्याक्कै त्यही फर्मले हुन्छ सर।
ए भने डेटलाई एडिट गर्नु पर्यो।
मिति झापाकोमा बनाउनु भएको थियो नि सर, त्यस्तो कसरी बनाउने हो सर? त्यो आइडिया अलि आएन कि ट्याक्क ट्याक्क।
झापाकोमा कस्तो बनाउनु भएको थियो सर?
अटोमेटिक मिति प्रत्येक दिनको हाजिरीमा चाहिँ मिति अटोमेटिक त हजुरले टाइप गरेर राख्नु भएको हो कि त्यो?
त्यो क्यालेन्डरसँग त्यो चाहिँ मितिलाई एडिट गर्न सक्ने बनाउन सकिन्छ। तपाईँहरू त्यहीँ गएर खोज्नुभयो भने एडिट your form भन्ने अप्सन छ सर, त्यहाँबाट सकिहालिन्छ नि।
हजुर सर।
त्यो सबै तपाईँले जति गर्नुहुन्छ त्यो गुगल ड्राइभमा गएर बस्छ, गुगल ड्राइभबाट त्यसको रेस्पोन्स हेर्न सकिन्छ।
त्यो देखाइदिनु न सर कताबाट।
सर मोबाइल चाहिँ प्रोजेक्टमा जोड्न सकिन्छ कि सकिँदैन सर?
सर, मेलबाट पनि सकिन्छ होइन सर?
मोबाइल ल मोबाइललाई प्रोजेक्टरमा जोड्ने सरले धेरै कुरा अस्तिदेखि खोजिरहनु भएको छ। टिका सर।
हजुर सर, हजुर।
ल त्यो सरको जिज्ञासा मेटाइदिनु त ल।
ल, सरले भन्नुभएको मोबाइललाई प्रोजेक्टरमा जोड्ने होइन?
हजुर सर, अब मोबाइल अब ल्यापटप त हुँदैन सर बढी सरहरूसित, अब मोबाइलमा त हुन्छ नि सबै सामानहरू, त्यो चाहिँ।
अब यसो छ सर, सबै हजुर बुझेँ सर, मैले बुझेअनुसार सबै मोबाइलहरू प्रोजेक्टरमा कनेक्सन हुँदैनन् सर
सर, मेरो स्टफ सेयर गरौँ सर।
गर्नु सर, गर्नु।
है। सबै मोबाइलहरू प्रोजेक्टरमा कनेक्ट हुन्न मैले बुझेको चाहिँ सर। तपाईँको अलिकति एडभान्स टाइपको मोबाइलहरू हुन्छ प्रोजेक्टरमा जोड्नको लागि, तर अन्य सामान्य मोबाइलहरू चाहिँ कनेक्सन हुन्न सर। अब यो
सर मसित F7 mobile छ कि, ए अप्पो F7 छ, त्यो हुन्छ कि हुँदैन?
हजुर, त्यो चाहिँ अब त्यसको फिचर पनि हेर्नुपर्छ सर, त्यहाँ प्रोजेक्सन भन्ने अप्सन छ भने हुन्छ है।
यसो सर तपाईँ आफ्नो मोबाइल सेयर गरेर देखाइदिनु त कहाँ हुन्छ त्यो सेटिङ?
त्यही त, मेरोबाट चाहिँ हुन्न होइन,
हजुर
मेरोबाट चाहिँ हुँदैन। मैले चाहिँ कस्तो गर्छु भने त्यो ल्यापटपसँग चाहिँ मोबाइलको कनेक्सन हुन्छ, स्क्रिन कनेक्सन गर्न मिल्छ, त्यही पनि अहिले मोबाइलमा छैन।
मैले सरलाई हिजै बताएको कि एनी डेस्कबाट त्यो स्क्रिन कनेक्सन गरेर भयो, अनि मोबाइलमा बनाएका तपाईँले फाइलहरूलाई फोटोहरूलाई अब चाहिँ डाटा केबलबाट ल्यापटपमै हालेर ल्यापटपमै देखाउन सकिन्छ भने यो प्रक्रिया चाहिँ हामी रोकिँदैन। त्यस्तो कुनै फिचर भएछ, त्यस्तो कुनै अब अघि सरले भन्नुभयो नि, तुलसी सरले भनेको अनुसार पनि गऱ्यो भने अब मोबाइलका सबै त्यहाँ एप्लिकेसनहरू खुल्ने भएपछि त्यसबाट पनि सकिने भयो होला। तुलसी सर, तपाईँ को-होस्ट हुनुहुन्छ
यसको मतलब चाहिँ ल्यापटप बराबरकै मूल्य बराबरकै मोबाइल किन्नुपर्ने देखियो।
र त्यो त
सर अलिकति एउटा भनेला मैले थोरै सरको धेरै जिज्ञासा राख्नुभएको छ होइन। तपाईँले मोबाइललाई प्रोजेक्टरमा कनेक्सन गर्नको लागि एउटा डिभाइस चाहिन्छ सर। यहाँ मेरो यो भिडियो देखिरहनु भएको छ सर?
हो, लु यो घनश्याम सर यसको विज्ञ नै आउनुभएछ।
छ सर,
ल
यहाँ भिडियो देखिरहनु भएको छ मलाई?
छ सर, छ छ, देखिएको छ।
छ सर, छ।
यो एनीकास्ट भन्ने एउटा डिभाइस पाउँछ। यो डिभाइस चाहिँ तपाईँले प्रोजेक्टरमा जोडेर यसले वाइफाई छोडिदिन्छ अनि तपाईँको मोबाइलबाट पनि त्यहाँ कनेक्सन गर्न सक्नुहुन्छ। यो डिभाइस चाहिन्छ क्या तपाईँले त्यो गर्नलाई।
के गर्ने त्यसको नाम?
ए
हेर्नु भएको छ नि एनीकास्ट?
हेरियो, देखियो सर, देखियो।
हो, यो डिभाइसले गर्नुहुन्छ। अनि अर्को अब तपाईँले टिभीमा पनि जोड्न सक्नुहुन्छ। स्मार्ट भ्यू भन्ने अप्सन हुन्छ त्यहाँ मोबाइलको माथि, स्मार्ट भ्यू अथवा स्मार्ट सेयरिङ स्क्रिनिङ भन्ने हुन्छ। हो, त्योबाट तपाईँले आफ्नो मोबाइललाई चाहिँ जोड्न सक्नुहुन्छ। तपाईँले स्क्रिनिङ गरेर जोड्न सक्नुहुन्छ, टिभीमा जोड्न सक्नुहुन्छ, कुनै डिभाइसमा जोड्न सक्नुहुन्छ होइन सर? अब ल्यापटपमा पनि तपाईँले ब्लुटुथ कनेक्सन गरेर पनि मोबाइललाई जोड्न सक्नुहुन्छ। त्यो कनेक्टिभिटी हो क्या सर। यो हजुरले कनेक्सन कसरी गर्न सक्ने भन्ने कुरो हामीहरूले कुनै पनि एउटा डिभाइसलाई अर्को डिभाइसमा कनेक्सन गर्नको लागि कनेक्सन गर्ने स्रोतहरू यिनी हुन्। या त हटस्पट क्रिएट गर्नु पर्यो, कि त वाइफाई क्रिएट गर्नु पर्यो होइन, कि त ब्लुटुथबाट कनेक्सन हुनु पर्यो, कि त वायरले कनेक्सन हुनु पर्यो।
झ्याउ भएकै गर्नै पाइएन। भएन।
त्यति मध्ये हजुरसँग जुन एभाइलेबल छ त्यहाँ सरहरूले त्योबाट गर्न सक्नुहुन्छ।
ए
यो एनिकास्ट मैले आफ्नो मेरो प्र्याक्टिस के छ भने म यो एनिकास्ट डिभाइस मैले आफै खरिद गरेको छु। म त्यसरी गर्दाखेरि मोबाइलबाट ल्यापटप प्रोजेक्टरमा कनेक्सन गर्दा ल्यापटप चाहिँदैन, सिधै प्रोजेक्टरमा यो जोड्नुपर्छ। जोडिसकेपछि मेरो मोबाइल त्यो प्रोजेक्टरमा सिधै हुन्छ र अनि मोबाइलबाट डिस्प्ले देखाउँछ सर।
यसको मूल्य पनि
बुझ्नुभयो सर? ल हस्,
बुझ्यो सर, बुझ्यो।
ल अब हजुरले अब
कति मूल्य पर्छ
घनश्याम सर,
स्मार्ट
घनश्याम?
घनश्याम सर,
टिभीहरू छ भने तपाईँले स्मार्ट स्क्रिनिङ भन्ने अप्सन हुन्छ, स्मार्ट भ्यू हुन्छ, कसैमा स्मार्ट स्क्रिनिङ हुन्छ, त्योबाट तपाईँले टिभीमा चाहिँ जोड्न सक्नुहुन्छ है मोबाइल सिधै।
घनश्याम सर, हजुर यो मोबाइल र के अरे एचडिएमआई केबल जोडिने कुनै के अरे वायर हुँदैन?
हजुर, मोबाइल र एचडिएमआई त्यो त तपाईँको त्यो कन्भर्टर पोर्टहरू गर्नुभयो भने जोड्न सक्नुहुन्छ नि।
ए भनेपछि एचडिएमआई र कन्भर्टर पोर्ट राखेर अनि त्यो के अरे मोबाइलको तलको जुन C2K भन्ने हुन्छ नि चार्जरको, हो चाहिँ हुन्छ।
त्यो कन्भर्ट पोर्ट कन्भर्ट गर्ने हुन्छ नि, एचडिएमआईबाट यता युएसबी अथवा मोबाइलको पोर्ट जोड्ने कन्भर्टर भयो भने त कनेक्सन गर्न सकिहाल्यो नि।
त्यो एनिकास्टले चाहिँ अलिक भरपर्दो भयो जस्तै लागेन क्या, मैले पनि
होइन सर, यसो हजुरको त्यो डुप्लिकेट पनि पर्दो रहेछ यो होइन, धेरै साथीहरूको परो। अब यो तपाईँको कहिलेकाहीँ यसले राम्रो काम नगर्ने हुन्छ, तर मैले ल्याएको चाहिँ अलिकति सुरुमै ल्याएको भएकोले गर्दा म चाहिँ काम गरिरहेको छु सर।
हजुर
गर्दाखेरि म विभिन्न ट्रेनिङहरूमा जाँदा अथवा विद्यार्थीहरूलाई पनि मैले प्रोजेक्टरबाट गर्दाखेरि ल्यापटप बेगर कहिलेकाहीँ यसबाट गर्छु मेरा त्यो
अहिले त
सर प्राइस
एप्लिकेसनहरू।
छ्यापछ्याप्ती बजारमा आएछ कि, तर ती बजारमा आएका चाहिँ डुप्लिकेट रहेछन् क्या अहिले त।
कति होला?
डुप्लिकेटले कुनै कुनैले धेरै साथीहरूले काम गरेको छैन, मैले देखेको छु सर। हो, एकदम हो।
सर प्राइस कति होला सर?
हजुर हजुर।
1000 रुपियाँमा लिएको थिएँ सर मैले चाहिँ। अब त्यहाँ दराजमा पनि पाउँछ सर यो एनिकास्ट सर्च गर्नुभयो भने दराजमा पनि पाउनुहुन्छ।
हस्, धन्यवाद। त्यो दराजमा चाहिँ त्यो देखाएको छ अनि त्यसको मूल्य पनि त्यो सायद होम डेलिभरी पनि गरिदिन्छ। अब यहाँको जिज्ञासा पक्कै पनि पुरा भयो होला। अब आज लगभग समय पनि घर्किएको छ र मलाई पनि अलि टाउको दुखेको हुनाले मैले योभन्दा धेरै अगाडि विषयवस्तु।